हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्ने गर्छौँ। आज फेरि हामी एकचोटि क्रिकेटको चर्चा गर्न गइरहेका छौँ र क्रिकेटको पनि एउटा लामो विकासक्रमको एउटा साक्षी बनौँ। त्यति पहिलो पुस्ताको खेलाडी जसले नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दाखेरिको त्यति बेलाको टोलीको सदस्य हुनुहुन्छ मनिषराज पाण्डे। उहाँको जिम्मेवारीको हिसाबले थुप्रै छ। त्यसपछिको यात्राहरू, क्रिकेटपछिको अरू जीवनहरू पनि हामी यहाँ छलफल गर्ने, उहाँको चर्चा गर्ने प्रयास गर्नेछौँ। सिप्यानको अध्यक्ष हुनुहुन्छ। 1996मा नेपालले खेलेको पहिलो त्यो टुर, मलेसिया टुर गरेको थियो, त्यसको मेम्बर हुनुहुन्छ। उहाँको नाममा दुईवटा कीर्तिमान पनि छन्, त्यो तपाईँहरूले याद गर्नु भएको छ भने, यदि क्रिकेटलाई तपाईँले फलो गर्नुभएको छ भने उहाँ नेपालका लागि पहिलो छक्का प्रहार गर्ने खेलाडी हुनुहुन्छ। त्यसै गरी पहिलो म्यान अफ the match जित्ने खेलाडी हुनुहुन्छ। अरू चर्चाहरू त हामी गर्ने नै छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब यति हामी क्रिकेटको कुरा गर्ने बित्तिकै हुन त अब त्योभन्दा अगाडिको विकासक्रम पनि छ, धेरैको योगदान छ क्रिकेट आज यहाँ आइपुग्नुमा। तर पनि मान्छेले एउटा कट अफ डेटलाई मान्ने हो भने त 96लाई नै मान्नुपर्ने हुन्छ, इन्टरनेसनल जहाँबाट हाम्रो यात्रा सुरु भयो। त्यहाँदेखि अहिले हेऱ्यो भने त झन्डै 30 वर्षको यात्रा तपाईँहरूले तय गर्नुभयो होइन। तपाईँले त त्यो आफू खेल्दादेखि होस् अहिलेसम्म त्यो विकासक्रमलाई पनि देख्नु भएको छ, त्यो उतार चढावलाई पनि देख्नु भएको छ। तपाईँले एउटा एज अ क्रिकेटर र अहिले क्रिकेटभन्दा अलग रहेर पनि अरू पेसामा रहँदाखेरि पनि क्रिकेटलाई त हेरिराख्नु भएको छ, कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
वास्तवमा के भन्दाखेरि अब यो 3 दशकको यात्रा जुन चाहिँ अहिले कट अफ डेट भन्नुभयो 1996लाई लिने क्रममा पनि त्यो डेटलाई मध्यनजर राख्ने हो भने यो 3 दशक पनि कति होइन लामो फड्को मारिसकेको अवस्था पनि हो। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ नेपालको जुन किसिमको जुन विगतमा होइन त्यसभन्दा अगाडिको जुन कालखण्डमा जुन किसिमले क्रिकेट खेलिन्थ्यो त्यसलाई चाहिँ अलिकति मोर स्ट्रक्चर्ड वेमा अगाडि बढाउनुको लागि चाहिँ सायद त्यो डेटले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको हो जस्तो लाग्छ 1996ले। त्यो नै वास्तवमा के हो त भन्दाखेरि चाहिँ यदि हामी क्रिकेट अब के भन्छ भने वास्तवमा त्यति बेलाको अवस्थालाई हेर्ने क्रममा प्रायः सबैले जस्तो म लगायत सबैले खेलिने भनेको आफ्नो एउटा प्यासन हो, क्रिकेटप्रति लगाव हो होइन, त्यो लगावले खेलिने गरी हो क्रिकेट हो होइन। त्यसपछि अब अहिलेको झन् अहिले हालका दिनहरूलाई हेर्ने हो भने त मोर अब प्रोफेसनलिजम जसलाई भन्छ होइन, अलिकति हामीले पेसेवर ढङ्गले क्रिकेट अगाडि बढिसकेको अवस्था पनि अहिले हेर्न होइन हामी सक्छौँ।
हजुर।
वास्तवमा त्यो पेसेवर ढङ्गले अगाडि बढ्नु भनेको के हो त भन्दाखेरि चाहिँ वास्तवमा यो खेल खेलमा मात्रै सीमित नभएर जुन खेलको जुन विभिन्न आयाम हुन्छ होइन, त्यसले एउटा समाजमा जुन किसिमको जुन आवश्यकता हो होइन, खेल भनेको खालि एउटा खेलाडीसँग मात्रै सम्बन्धित कुरो त होइन, त्यसमा त दर्शकदेखि लिएर होइन पुरा सिङ्गो एउटा समाज र सिङ्गो राष्ट्र नै त्यसमा, र अझै भन्नुपर्दा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुग्नु भनेको चाहिँ एउटा ग्लोबल एउटा चाहिँ त्यसले हरेक कुरालाई चाहिँ त्यसका हरेक जुन एलिमेन्ट्स हो ती सबै एलिमेन्ट्सलाई बोक्ने भएको हुनाले मलाई लाग्छ त्यो पाटोमा अहिलेको दिनमा चाहिँ मलाई लाग्छ नेपाली क्रिकेटले होइन मलाई लाग्छ धेरै राम्रो होइन एउटा चाहिँ जुन विकासका विभिन्न चरणहरूलाई पार गर्दै आएको अवस्थाको रूपमा चाहिँ म त्यसलाई सरस्वती हेर्ने रूपमा लिन्छु। त्यति मात्रै नभएर फेरि अर्को के हुन्छ भन्दा चाहिँ यदि हामीले विकासको चरणलाई पनि हेर्ने क्रममा कस्तो विकास, किनभने अरू खेलहरू पनि त छ नि होइन यहाँ नेपालमा अरू विभिन्न खेलहरू पनि छन् होइन, राम्रो त्योभन्दा राम्रो इतिहास भएको अझ भनौँ न यदि हामीले फ्यान फलोवर्सको हिसाबले पहिला जुन किसिमको क्राउड पुलरको रूपमा जुन विभिन्न अरू अरू खेलहरूलाई पनि लिन्थ्यो भने अहिले हेर्नुहोस् त फरक परिस्थिति छ।
छ, पक्का। त्योभन्दा लामो इतिहास भएको खेलहरू पनि छ।
भनाइको मतलब सिङ्गो होइन यसले चाहिँ टोटली हामीले एउटा अलिकति क्रिकेटको अथवा स्पोर्ट्सको डेभलपमेन्टमा एउटा प्याराडाइम सिफ्ट नै गरिदिएको अवस्था, त्यो क्रेडिट चाहिँ मलाई लाग्छ क्रिकेटले चाहिँ लिएको छ चाहिँ मैले महसुस गरेको छु।
अब अर्को एउटा चाहिँ पाटो भनेको क्रिकेटको अब डेभलपमेन्टको कुरामा त एउटा खेलाडीहरूको पाटो छँदैछ, नयाँ नयाँ खेलाडीहरू आउने क्रम त त्यो एउटा भयो, तर त्यसलाई एउटा विकास क्रममा ढाल्नको लागि त संस्थागत संरचना जुन छ नि, क्यानले जुन खालको भूमिका निर्वाह गरेको छ, हुन त त्यहाँ पनि थुप्रै खालका उतार चढावहरू, विवादहरू पनि रहे, तर त्यसका बावजुद पनि हामीले त्यो क्यानलाई पनि क्रेडिट दिनुपर्छ कि जसले त्यो संरचनालाई, त्यो क्रिकेटलाई आज फरक फरक शैलीमा यहाँसम्म ल्याइ पुर्याएको छ। त्यो हिसाबले पनि हामीले क्यानलाई चाहिँ क्रेडिट दिनुपर्छ।
होइन वास्तवमा के भन्नु क्रेडिट अब यदि हामी दिने सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ क्यान चाहिँ एउटा संस्थागत रूपमा त्यसलाई कसरी लिएर जाने एउटा गभर्निङ बडीको रूपमा पनि रहेको हुनाले त्यो स्वतः के छ भने क्यानलाई त्यो जाने स्वाभाविक रूपमा भइ नै हाल्यो। तर यदि हामीले विगतलाई पनि हेर्ने हो भने किन भन्दा त्यति बेला सबै छरिएको अवस्थामा होइन सबै खेलाडी अथवा जो क्रिकेटमा जसको लगाव छ होइन ती लगाव जुन भएका व्यक्तिहरूले होइन जुन किसिमको कन्ट्रिब्युसन गर्नुभयो विगतका दिनहरूमा होइन, चाहे त्यो फाइनेन्सियली होला अथवा मोरली होला होइन अथवा जुन विभिन्न पक्षबाट जुन सहयोग गर्नुभयो, मलाई लाग्छ एउटा संस्थागत रूपमा क्यान आफ्नोमा छँदैछ भने तर खेल खेलाडी खेलप्रति लगाव राख्ने जुन जुन शुभचिन्तकहरू पनि भनौँ होइन सबैको चाहिँ इक्वली क्रेडिट जान्छ कि जस्तो मलाई आजको दिनसम्म आइपुग्दा चाहिँ यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले त फेरि कर्पोरेट हाउसेसहरू पनि जोडिन थाल्यो, जसरी यो फ्रेन्चाइजको मोडलमा जान थालिसकेपछि हुनुपर्छ, त्यहाँ चाहिँ प्राइभेट इन्स्टिट्युसनहरूको पनि इन्भल्भमेन्ट हुनुपर्छ, किनभने सरकारले मात्रै लगानी गरेर सम्भव छैन भन्ने कुराको त अब एउटा उदाहरण हामीले हेऱ्यौँ भने क्रिकेटलाई लिन पनि सक्छौँ कि जहाँ अब लगानीको लागि सुरक्षित ठाउँ पनि हो यो, क्रिकेटमा सम्भावना पनि छ भने यो 2-3 वर्षको पछिल्लो घटनाक्रमहरूलाई हेऱ्यो भने पनि अब लगानी गर्न पनि सुरक्षित छ, इन्ट्रेस्टेड पनि देखिनु भएको छ।
पक्कै पनि, के भन्दाखेरि चाहिँ क्रिकेटसँग यो जुन प्राइभेट सेक्टरको जुन इङ्गेजमेन्ट हो होइन, वास्तवमा अत्यन्तै महत्त्वपूर्ण पनि हो। किन भन्दाखेरि चाहिँ क्रिकेट अब हामी हेर्छौँ होइन, किन भन्दाखेरि चाहिँ इन्टरनेसनल ग्लोबली हेरौँ न, अरू अब हामी त अब यही साउथ एसियन रिजनकै जुन क्रिकेटका जुन पावर हाउसहरू पनि यही क्षेत्रमा रहेको भनौँ न, हामी बासिन्दा भएको हैसियतले पनि जुन किसिमको अन्य कन्ट्रीहरू जुन क्रेज छ होइन, त्यो क्रेजमा जुन किसिमको प्राइभेट सेक्टरको जुन चाहिँ कन्ट्रिब्युसन छ होइन, र साथसाथै क्रिकेटलाई मोर अहिले पनि भनेको थिएँ मैले प्रोफेसनलिजमतर्फ उन्मुख गराउनु त ठुलो भूमिका पक्कै अवश्य पनि हुन्छ। भनेको मतलब चाहिँ अलिकति मोर इन्भेस्टमेन्ट फ्रेन्डली होइन, यो खेल एउटा यो त खेल हो नि वास्तवमा, यसलाई इन्भेस्टमेन्ट फ्रेन्डली कसरी बनाउने भनेको चाहिँ त्यो सब फेरि अर्को जोडिएको के त भन्दाखेरि चाहिँ त्यसलाई कतिको यसले चाहिँ क्राउड पुल गर्न सक्छ होइन, कतिको भ्युवर्सहरू तान्न सक्छ, अथवा यो खेलप्रतिको चाहिँ जुन आकर्षण हो त्यो आकर्षण कतिको छ भन्ने कुराहरूको आधारमा त अनि त्यसपछि इन्भेस्टमेन्ट पनि भित्रिने हो। त्यहाँदेखि मलाई लाग्छ त्यो पाटोमा चाहिँ जुन प्राइभेट सेक्टरको होइन, सबै कर्पोरेट सेक्टर अझ विशेष गरिकन जुन किसिमको अहिले देखिएको छ होइन, तछाड मछाड नै छ कतिपय अवस्थामा होइन, कसलाई दिने कसलाई नदिने भन्ने किसिमले होइन, त्यो वास्तवमा के भन्दा हामी जस्तो राष्ट्रको लागि त्यो अत्यन्तै महत्त्वपूर्ण पर्छ, त्यो हुनु पनि पर्छ होइन। त्यो वातावरण अझ हामीहरूले चाहिँ अझ मोर कन्ड्युसिभ कसरी बनाउने होइन, मोर इन्भेस्टमेन्ट फ्रेन्डली कसरी बनाउने भन्ने बाटोमा मोर अलिकति रणनीतिक रूपमा स्ट्राटेजिक रूपमा चाहिँ हामीले भावी दिनहरूमा त्यो किसिमको चाहिँ रणनीति अप्नाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। नेपाल क्रिकेट सङ्घले पनि त्यो पाटोमा चाहिँ एक लेभलको अहिलेको अवस्थाले हेर्ने क्रममा चाहिँ एउटा चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरेको देखिन्छ, तर अब भावी दिनहरू गर्नु चाहिँ धेरै छ फेरि हामीले त्यो क्षेत्रमा।
अब अलिकति त्यसमा चाहिँ फेरि कस्तो भने इन्भेस्टमेन्ट चाहिँ एउटा पाटो भयो, अर्को कुरा चाहिँ ट्रान्सपेरेन्सीको कुरा पनि सँगसँगै जोडेर आउँदो रहेछ नि। सङ्घले गर्ने काममा चाहिँ अलिकति मोर ट्रान्सपेरेन्ट हुनु पर्यो। त्यसको चाहिँ हिजो हामीले हेऱ्यौँ भने 27-28 करोडको चाहिँ पहिलो सिजनको ट्रान्जेक्सनको कुरा गऱ्यो भने क्यानसँग सम्बन्धित मात्रै, त्योभन्दा बाहेकको त ठुलो छ। पछिल्लो संस्करणमा आइपुग्दाखेरि त्यसको चाहिँ झन्डै 100 करोडको हाराहारीमा चाहिँ त्यसको कारोबार भयो सङ्घ र अरू फ्रेन्चाइजको गरेर भन्ने एक खालको टेन्टेटिभ, त्यसको ठ्याक्कै डाटा त आएको छैन, तर पनि क्यानले ल्याएको त्यो हिसाब मात्रै हेर्ने उहाँहरूको मात्रै भने पनि 42 करोड चान्चुनको हिसाब छ। त्यो भनेपछि फेरि जति पैसा बढ्दै जान्छ, जति इन्भेस्टमेन्ट बढ्दै जान्छ, ट्रान्सपेरेन्सीको कुरा पनि सँगसँगै जोडिएर आउँछ। त्यो फेरि त्यसमा चाहिँ अलिकति बढी चासो राखिएको पनि देखिन्छ, जसले इन्भेस्ट गरिरहेको छ। सरकारको पनि काहीँ न काहीँ चासो हुन्छ, स्टेक होल्डरहरूको पनि चासो हुन्छ कि ट्रान्सपेरेन्सी चाहिँ जरुरी छ है।
एकदमै, किन भन्दा यो त अपरिहार्य भन्नु पऱ्यो, यो नभइकन त हामी किन भन्दाखेरि चाहिँ कुनै पनि कुराको प्रक्रिया यदि हामी गुड गभर्नेन्सका कुरा गर्छौँ, गुड गभर्नेन्सको प्रिन्सिपल्सलाई जुन चाहिँ जुन डिफ्रेन्ट पिलर्सहरू छन् त्यसमा यो पक्कै पनि एउटा यो पर्छ होइन। त्यस कारण के छ भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्सी मात्रै होइन, जति पनि प्रोहिबिटेड प्र्याक्टिसेसका कुराहरू भन्छ होइन, गर्न नहुने कुराहरू, जुन वर्जित गरिएका कुराहरू, त्यसलाई हामीले कसरी निरुत्साहित गर्ने होइन भन्ने कुराहरूमा मलाई लाग्छ यो क्रिकेट चाहिँ झन् प्रत्यक्ष रूपमा जोडिएको एउटा चाहिँ एउटा खेल पनि भएको हुनाले त्यो बाटोमा ट्रान्सपेरेन्सी अथवा पारदर्शिता कुराहरूलाई चाहिँ यो चाहिँ अपरिहार्य रूपमै म लिने गर्छु होइन। त्यसकारण यदि केही कुराहरूमा त्यस्ता केही कमी कमजोरी देखेको छ भने पनि त्यसलाई चाहिँ क्रमशः सुधार गर्ने किन प्रशस्त अवसर छन्, किनभने हामी त भर्खर यो जर्नीको त केही खुड्किलाहरू मात्रै अगाडि बढेको क्रममा छौँ होइन अहिले चाहिँ। तर यो पाटोमा मलाई लाग्छ ट्रान्सपेरेन्सीलाई हामीले चाहिँ एउटा आफ्नो एउटा चाहिँ भनौँ एउटा आदर्शको रूपमा, एउटा प्रिन्सिपलको रूपमा लिएर अगाडि बढ्नुपर्छ। जो जो यसमा चाहिँ सम्बन्धित हुन्छ, चाहे ज्ञान होस् अथवा योसँग सम्बन्धित अरू सबै सेक्टरहरूको चाहिँ उत्तिकै चाहिँ आवश्यकता पर्छ मलाई लाग्छ।
अब छिमेकी देशमा हामीले हेऱ्यौँ भने आइपिएलको चाहिँ ले एउटा नेपाल इन्डियाको भनौँ या वर्ल्ड क्रिकेटकै एउटा सिनारीलाई बदलिदियो। त्यो एउटा मोडलले हामीले पनि यहाँ सुरु गऱ्यौँ होइन। हुन त सुरुकोमा नेपाल T20 चाहिँ त्यति सफल हुन सकेन, त्यसपछिको एनपिएल क्यानले आफै जिम्मा लिएर काम गरेको चाहिँ एउटा सफलताको सिँढीमा अगाडि बढेको छ। आइपिएलको हिस्ट्री त लामो भइसक्यो, उहाँहरूको एउटै फ्रेन्चाइजको चाहिँ बजेट सायद हाम्रो क्यानको बजेटभन्दा पनि ठुलो होला होइन। त्यो भएर कम्पेयर गर्न त मिल्दैन, तर त्यसको मोडल हामीले सिक्न त सक्छौँ नि। यो 18 वर्षमा उहाँहरूले जुन खालको प्रगति गर्नुभयो, हामी पनि अब 18 वर्षपछिको मोडलमा हेऱ्यो भने त हाम्रो पनि त ग्रोथ हुने चान्सेस त छ। तर त्यसको लागि त के छ भने आज तपाईँले बेस कसरी बनाउनुहुन्छ भन्ने कुराको पनि त अर्थ त राख्छ नि त।
एकदमै पक्कै पनि, किन भन्दाखेरि राम्रो कुरा सिक्नलाई त किन हामी होइन पछि पर्नु परेन, राम्रो त कुरा सबैसँग लिन सक्छौँ। झन् अझ क्रिकेटमा त हामीहरूले जुन एउटा सक्सेस स्टोरीको रूपमा जुन आइपिएललाई लिइन्छ होइन, एउटा चाहिँ एउटा ग्लोबली नै एउटा चाहिँ ठुलो मार्केट छ नि यसको मार्केट, र त्यसपछि त्यस्तो त्यो मार्केट यसै बन्ने होइन। अथवा हामीले भोलिको दिनमा जुन नेपालको जुन फ्रेन्चाइज लिगहरू छ, चाहे एनपिएललाई भनौँ होइन, भोलिको दिनमा यदि हामीले त्यो स्केल होइन यसलाई कसरी स्केल अप गर्ने होइन, एकैचोटि हामी त्यो अहिले पनि भन्नुभएको छ तुलना गर्न गाह्रो होला होइन हाम्रो छिमेकी मुलुकसँग, तर त्यो बाटोमा अथवा त्यो पछ्याउन त सक्छौँ नि हामीले कतिपय अवस्थामा। भनेको मतलब चाहिँ बेस्ट प्र्याक्टिसेसका कुराहरू अथवा गुड प्र्याक्टिसेसका कुराहरू त्यसका होइन, त्यसलाई चाहिँ हामीले अँगाल्ने, कति राम्रो कुराहरूलाई चाहिँ अँगाल्ने। अनि त्यो सँगसँगै अहिले भन्नुभएको जस्तै इन्टिग्रिटीका कुराहरू, वास्तवमा चाहिँ इन्टिग्रिटी सबभन्दा महत्त्वपूर्ण कुरो होइन। जो जो यसमा सम्बद्ध हुन्छौँ, यदि हामीले त्यो कुरालाई चाहिँ यदि मनन गऱ्यौँ, त्यसलाई चाहिँ हामीले मनन मात्रै गर्ने होइन, त्यसलाई चाहिँ व्यवहारमा उतार्ने होइन, व्यवहारमा उतारेर त्यो अहिले भने जस्तै यदि हामीले चाहिँ पारदर्शी रूपमा यदि सबै कुरालाई ल्याउन सक्यो भने मलाई लाग्छ यो कुरोमा चाहिँ हामी जस्तो जुन चाहिँ क्रिकेटको राम्रो भविष्य बोकेको राष्ट्रले त्यो चाहिँ हामीले अहिले देखाउन सक्ने प्रशस्त यो अहिले के छ भन्दा चाहिँ एउटा अवसर पनि हो जस्तो चाहिँ लाग्छ। त्यस कारण यो अवसरबाट हामी चुक्नु पनि हुँदैन। त्यहाँदेखि के हो त भन्दा यदि त्यस्ता केही कुराहरू आएका छन् भने पनि त्यसलाई चाहिँ मलाई चाहिँ सहज परिस्थिति छ सबै कुराहरू होइन। अब भनौँ न क्रिकेट भन्ने बित्तिकै को चाहिँ भनौँ न होइन, को चाहिँ चाहँदैन होला भनौँ न।
त्यसमा इन्भल्भ हुन चाहँदैन होला।
त्यहाँदेखि के छ भने यो बाटोमा यो राम्रो अवस्थालाई चाहिँ हामीले किन क्याच नगर्ने होइन भन्ने कुरो चाहिँ मलाई लाग्छ। त्यस कारण चाहिँ यो बाटोमा हामी अबको दिनमा होइन जुन एउटा राम्रै किसिमले एउटा रोड म्याप जुन किसिमले केही नभएको भन्ने कुरो होइन, तर यी सबै कुराहरू किनभने लर्निङ बाई डुइङ पनि हुन्छ कतिपय कुराहरू होइन, हामी गर्दै जान्छौँ। कतिपय कुराहरू यदि करेक्टिभ मेजर्सहरू आवश्यक पर्छ भने करेक्टिभ मेजर्स पनि गर्ने। र इन्टायर हाम्रो फेरि के हुन्छ भन्दाखेरि चाहिँ क्रिकेटमा जहिले पनि के हुन्छ एडाप्टिभ म्यानेजमेन्टको कुराहरू, जुन एडाप्टिभ म्यानेजमेन्ट जुन स्किल्सका जुन प्रिन्सिपलका कुराहरू चाहिँ हामीले जहिले पनि के छ भन्दा अमल गर्नै पर्छ हामीले होइन, एडाप्ट गर्ने होइन, आवश्यकता अनुसार परिस्थिति अनुसार होइन ती कुरालाई चाहिँ लैजानुपर्छ भन्ने कुरा नै प्रिन्सिपल पनि हो मेरो। फेरि म त फेरि मेरो चाहिँ यदि अर्को प्रोफेसनमा पनि हेर्नु भने जुन एडाप्टेसनको कुरा पनि गर्छौँ हामीले, एडाप्ट हुनुपर्छ कि हामी क्लाइमेट चेन्जसँगै सम्बद्ध भएको पनि नाताले अहिले हामी चाहिँ जसरी जुन चाहिँ यो जलवायु परिवर्तनको कारणले जुन किसिमको जुन डिफ्रेन्ट जुन समस्याहरू जुन भइरहेको छ नि, अब हामी जस्तो राष्ट्रले के गर्यो त्यसलाई जुझ्नु पर्यो होइन, त्यसमा चाहिँ त्यसलाई चाहिँ के एडाप्ट गर्नु पर्यो होइन, अनुकूल त्यो सोही अनुसार चाहिँ अनुकूलित हुनु पर्यो।
आइरहेछ, हजुर।
त्यो बाटो चाहिँ मलाई लाग्छ क्रिकेटमा पनि हरेक कुरालाई अनुकूलित कसरी गर्ने होइन भन्ने कुरा नै मलाई लाग्छ महत्त्वपूर्ण हो कि जस्तो चाहिँ मैले ठानेको छु।
अब तपाईँले फर्केर हेऱ्यो भनेपछि 30 वर्ष त तपाईँले अन्तर्राष्ट्रिय क्रिकेट खेलेको 30 वर्ष भइसकेको छ होइन। तपाईँहरूको सुरुवातको दिन हेऱ्यो भने त्यति बेला क्रिकेट खेल्ने, क्रिकेट टिममा पर्ने होइन, तपाईँहरूको सुरुवातको दिन चाहिँ तपाईँ त मोरङदेखि हुनुहुन्छ, विराटनगरदेखि, जहाँ चाहिँ क्रिकेटको एउटा त्यति बेला तपाईँहरू खेल्दाखेरिको त एउटा क्रिकेटको माहौल भएको ठाउँ हुन त देशैभरि पनि थियो, अझ खास गरी त्यति बेला त भैरवा अझ बढी तपाईँहरू खेल्दाखेरिको चाहिँ अझ भैरवा पनि एउटा भैरवा, काठमाडौँ, विराटनगर यही ठाउँहरू बढी महत्त्वपूर्ण थियो होला। त्यो बेलाको चाहिँ अलिकति सिनेरियो सम्झिनु पर्यो भने तपाईँहरू खेल्दाखेरिको।
अब त्यति बेला धेरै किन भन्दाखेरि धेरै जसो तराईका जति पनि हाम्रो जुन सीमावर्ती इन्डिया जुन बोर्डर जोडिएको सबै ठाउँहरूमा बढी त्यहाँका सबै ठुला सहरहरूमा खेलिनु चाहिँ अहिले भन्नुभएको जस्तै विराटनगरदेखि लिएर यता भनौँ न झन्डै झन्डै त्यति बेला बरु यो सेती पहिला चाहिँ हामी अञ्चलको रूपमा खेल्थ्यौँ नेसनल गेममा पनि हेर्ने क्रममा होइन।
हजुर। हजुर, हजुर।
त्यति बेला अनि त्यसपछि जुन क्लब म्याचहरूमा पनि सबै तराईका टिमहरू अनि त्यसपछि काठमाडौँ भ्याली विशेष काठमाडौँको होइन टिम नै हो वास्तवमा खेलिने होइन। र यदि अब अञ्चलको दृष्टिकोणले हेर्ने हो भने त्यति बेला चाहिँ कर्णाली थिएन त्यति बेला नेसनल गेममा, जुन जय ट्रफी विगतमा हुने गर्थ्यो होइन, जब जुन चाहिँ हामी अञ्चलको संरचनामा खेल्थ्यौँ होइन, त्यति बेलासम्म चाहिँ कर्णाली थिएन।
हजुर। हजुर।
त्यसपछि अब सेतीसम्म चाहिँ वास्तवमा महाकाली पनि त्यो त्यति बेला थिएन पहिला होइन।
थिएन।
कर्णाली महाकाली चाहिँ वास्तवमा राप्ती पनि भन्नुभयो, तिनवटा चाहिँ त्यो अञ्चलको रूपमा त्यति खासै खेलिने उसमा चाहिँ थिएन त्यति बेला।
हजुर। हजुर।
त्यो बाहेकका सबै अरू अञ्चलहरूमा चाहिँ खेलिने हो होइन। त्यसमा मध्ये पनि अब त्यहाँ विशेष गरिकन अहिले भन्नुभएको चाहिँ अब विराट म चाहिँ अब कोशी अञ्चललाई प्रतिनिधित्व गरेको त्यति बेला नेसनल गेमको क्रममा चाहिँ, र मैले फेरि पहिलो नेसनल गेम खेलेको पनि 2045 सालमा होइन, यदि नेसनल गेम जय ट्रफीलाई हामीले हेर्ने हो भने होइन, किनभने 37 सालमा सुरु भएको थियो।
हजुर। नेसनल टिम, नेसनल गेममा।
त्यसपछि मैले भनेपछि करिब करिब 8 वर्षको अन्तरालपछि मैले चाहिँ जय ट्रफी खेल्ने अवसर पनि प्राप्त गरेको होइन त्यति बेला नै।
कोशीबाटै रिप्रेजेन्ट गर्नुभयो त्यति बेला।
म त्यति कोशी अञ्चलबाट जुन चाहिँ जनकपुरमा भएको थियो त्यति बेला 45 सालमा।
हजुर।
भनेको मतलब के हो त, जुन किसिमले क्रिकेट भनौँ न हामीहरूले चाहिँ अञ्चलबाट सुरु पनि गरेको थियो। अब त्योभन्दा फेरि त्यो अञ्चलमा त्यो त छनौट भएर आइसकेको अवस्था पनि हो। त्योभन्दा अगाडिको पृष्ठभूमि पनि त्यो भनेको त्यहाँका स्थानीय तौरमा खेलिने क्रिकेट अथवा क्लब क्रिकेटको कुराहरू गरौँ होइन।
हजुर।
अब म त्यति अब यहाँहरू सबैले त्यति बेलाको चाहिँ अब युथ क्रिकेट क्लब YCC जुन चाहिँ अब त्यति बेला सबभन्दा बलियो क्लबको रूपमै रहेको अवस्था, त्यो क्लबलाई अब त्यो क्लबबाट खेल्ने। फेरि त्यो क्लब फेरि त्यो भनौँ न करिब करिब हामीले चाहिँ त्यो क्लब फर्मेसन गरेको भनेको चाहिँ त्यही 43-44 सालतिरको नै त्यो क्लब चाहिँ सङ्गठित रूपमा अगाडि बढेको अवस्था थियो। त्यसभन्दा अगाडि चाहिँ फेरि अरू क्लबहरू पनि जस्तो बिवाइसिसी भनौँ त्यहाँको होइन, अनि त्यसपछि टाउन क्लब पनि त्यहाँ चाहिँ विराटनगरमा रहेको अवस्था पनि थियो। भने क्लबको क्रिकेटमा अलिकति ए डिभिजनबाट चाहिँ मैले भनौँ न सानै उमेरमै खेल्ने अवसर चाहिँ मैले खासमा मैले स्मरण भएअनुसारको चाहिँ 2040 सालमा चाहिँ मैले पहिलो ए डिभिजन त्यहाँको विराटनगरको चाहिँ खेलेको वास्तवमा सानै उमेरमै खेल्ने अवसर।
खेल्नुभयो।
त्यति बेला बलरको रूपमा म पहिला क्रिकेटमा धेरै पछिसम्म पनि बलरकै रूपमा नै पहिला चिनिन्थ्यो, किन भन्दाखेरि त्यति बेलाको मान्छेले यदि सोध्नुभयो भने त्यही नै भन्छ है, मेरो इमेज त्यसरी नै बनेको हो। पछि गएर अनि त्यसपछि म अलराउन्डरको रूपमा आएको, ओपनिङ ब्याट्सम्यान र स्ट्राइक बलरको रूपमा पनि आएँ होइन। पछि गएर त्यति बेला म कोसीको टिमबाट छनौट हुने क्रममा 45 सालमा एज अ बलरकै रूपमा नै हो त्यति बेला होइन।
हजुर।
अनि त्यसपछि क्रमशः अब त्यसको लगतै म फेरि ब्याट्सम्यानको रूपमा पनि आएँ, ब्याटिङ पनि गर्दा ओपनर ब्याट्सम्यानको रूपमा पनि आइहालेँ पछि त्यसपछिको नेसनल गेमहरूमा होइन। त्यसले गर्दा मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ त्यति बेला यहाँले भन्नुभएको जस्तै सन्दर्भ जोडौँ, क्रिकेट अब कस्तो थियो माहौल होइन, यसो कल्पना गरौँ।
हजुर।
अब रेडियोको कमेन्ट्री सुनेर क्रिकेट सुरु गरेको जमानाबाट त्यही बेला फेरि टेलिभिजन पनि आइहाल्यो। किन भन्दाखेरि चाहिँ मलाई लाग्छ त्यो जब एसियाड 1983मा जब भएको थियो इन्डियामा होइन, भएको थियो, त्यति बेला इन्डियामा कलर टेलिभिजन पनि आएको बेला हो। त्यसपछि
एसियन गेम भनेपछि 82, हजुर।
82 बेलामा होइन, त्यति बेला 82तिर भइसक्यो भने कलर टेलिभिजन आयो।
आयो, हजुर हजुर।
त्यसपछि बिस्तारै भनौँ न टेलिभिजनको जमाना पनि आयो सँगसँगै होइन। अब भनौँ न त्यो उता आउनु भनेको हामीसँग पनि त्यही अनुसारको सुरु पनि भयो टेलिभिजनको। फेरि अब हामी त्यहाँ उता बस्ने भएको हुनाले तराईको क्षेत्रमा, सीमावर्ती क्षेत्रमा बस्ने हुनाले इन्डियाको टेलिभिजनहरू जुन चाहिँ काठमाडौँको तुलनामा राम्रो हुन्थ्यो त्यहाँ सिग्नलहरू सबैलाई थाहा छ त्यति बेला कस्तो सिग्नल आउँथ्यो भन्ने कुरो होइन।
राम्रो, हजुर। हजुर।
त्यसले गर्दा अब त्यो परिवेशमा त्यति बेला अब अहिले पनि सम्झिँदो जुन बेन्सन एन्ड हेजेस कपहरू हुन्थ्यो त्यति बेला अस्ट्रेलियाको म्याचहरू होइन, जुन इन्डियन टुरहरू प्रायः इन्डियन टेलिभिजनहरूले आफ्नो टुरलाई देखाउने होइन लाइभ टेलिकास्टहरू। त्यति बेलाको चाहिँ म्याचेसहरू पनि भनौँ, त्योभन्दा अगाडि जस्तो अब भिडियोबाट हेर्ने म्याच छ आफ्नो आफ्नो छ, रेकर्डेड म्याचहरू त्यति बेला हेर्ने आफ्नो ठाउँमा चाहिँ जुन चाहिँ अब हामीहरूलाई क्रिकेटप्रति लगाव भएको हुनाले त्यो हेर्थ्यो होइन। भनेको मतलब रेडियो कमेन्ट्री सुन्ने त्यति बेला क्रेज नै, अब म पनि सुन्थेँ रेडियो सुनेर होइन, क्रिकेट असाध्यै मनपर्ने कुरा पनि भयो।
हजुर।
अनि त्यसपछि अनि टेलिभिजन पनि हेर्ने भइरहेको थियो। एउटा एक किसिमको हामीले किनभने क्रिकेटको नसै हो नि हामी त होइन, फुल्ली एडिक्टेड नै थियो क्रिकेट भनेपछि।
हजुर।
त्यो एउटा त्यो लेभलको एडिक्सन होइन क्रिकेटप्रतिको त्यो लगाव भन्छु अझ म होइन। त्यसमा चाहिँ त्यो लगाव भएको हुनाले चाहिँ फेरि म जस्तै अरू पनि त्यहाँ विराटनगरमै अलिकति उदाहरणको रूपमा लिने हो भने हामीभन्दा सिनियर्सहरू पनि चाहिँ यदि निरञ्जन रिजालहरू कुरा पनि गरौँ होइन। अझ क्रिकेटमा त अब हामीहरूलाई अब डोर्याउने हो भने त हाम्रो क्रिकेटमा त नरेश श्रेष्ठ उहाँ अब कसको अब कहिले पनि हामी उहाँलाई बिर्सिँदै बिर्सिँदैन।
नरेश श्रेष्ठ।
उहाँले सबैभन्दा ठुलो एउटा क्रिकेटको एउटा फाउन्डेसन जग बसाल्ने एउटा फेरि मजबुत जग भन्छु त्यो चाहिँ।
हजुर हजुर
त्यो योगदान चाहिँ फेरि नरेश दाइलाई नै जान्छ होइन। तर अब हामी प्लेयर जस्तो अब निरञ्जन दाई, प्रकाश सुराना त्यति बेला हुनुहुन्थ्यो हामीभन्दा अग्रजहरू होइन।
हजुर।
अनि अब उहाँ लगाए त्यसपछि अब हामी पछि हामी सँगसँगै पनि खेल्यौँ होइन। मोहम्मद साद बाबु जुन चाहिँ हामी सँगसँगै पनि अब अनिल शाह मेरो साथी, अब हामी बलर नै भयौँ। अनि त्यसपछि त्यो सँगसँगै अब त्यति बेला मभन्दा अलिक अगाडिको अब एउटै टिममा अब जसो भनौँ न मैले टिमकै कम्पोजिसनलाई पनि हेर्ने क्रममा निरञ्जन रिजाल र म प्रायः ओपनर नै हो होइन। त्यसपछि म पछि आउने वान डाउनमा अजय अग्रवाल भन्ने होइन। अब हाम्रो त्यति बेला टिमलाई कम्पोजिसन हेर्ने क्रममा करिब करिब हामी त्यो सुरुको अनि त्यसपछि जस्तो मनिष पोखरेल पनि त्यति बेलाको पनि भयो होइन। त्यो पिरियडलाई म हेर्दैछु है। फेरि पछि गएर अब पछिल्लो चरणमा गएर नवीन घिमिरेहरू पनि आए होइन, जस्तो अब पारस लुनियाहरू, आमिर अख्तरहरू पछिल्लो चरणमा आए मेरो। तर सुरुवाती दिनहरूलाई हेर्ने क्रममा चाहिँ अझ मैले क्लब क्रिकेटलाई जोड्ने क्रममा त अरू धेरै धेरै पात्र क्रिकेटका प्लेयर्सहरू पनि त्यति बेला थिए होइन। त्यति बेला अब हुन त कोच पनि प्रदीप पाण्डेहरू पनि भए होइन।
हजुर।
जस्तो के छ भन्दाखेरि चाहिँ अब आफूसँग किन अब ओपनिङ प्लेयर भएपछिको जुन एउटा पार्टनरको रूपमा हो नि त, एकले अर्कालाई कन्ट्रिब्युट गर्ने हो, अनि पो टिमलाई चाहिँ हामी स्ट्रङ फाउन्डेसन दिने हो। झन् अगाडि ओपनिङ प्लेयर भनौँ अथवा 1 डाउन 2 डाउन 3 डाउनसम्मको रोल त टिमलाई चाहिँ मजबुत एउटा स्ट्रङ एउटा चाहिँ के छ एउटा जग दिनको लागि त राम्रो स्कोर खडा गरिदिने यदि अगाडि ब्याटिङ गरेका छौँ भने होइन, अथवा पछाडि ब्याटिङ गर्ने त्यही रोल हो।
हजुर।
कुन अनुसार चाहिँ खेललाई कसरी स्ट्राटेजिक रूपमा चाहिँ अगाडि जितमा लैजाने भन्ने, जितमा परिणत गर्ने भन्ने नै स्ट्राटेजी अन्तिममा अन्ततोगत्वा त्यही नै हो। त्यो भएको हुनाले मलाई लाग्छ ती पात्रहरू जहिले पनि म सम्झन्छु क्या पुरानो हाम्रो होइन। त्यस कारण चाहिँ अब मलाई लाग्छ सबैको एउटा चाहिँ हरेक कालखण्डमा होइन, हरेक समयमा चाहिँ जुन किसिमको योगदान जसले पुऱ्याउनु भयो, मलाई लाग्छ म त्यति बेलाको सबै प्लेयरहरूलाई म राम्रोसँगले सम्झिन चाहन्छु। फेरि मलाई त फेरि कस्तो राम्रो थियो भन्दाखेरि चाहिँ मेरो त अब आफ्नै परिवार नै क्रिकेटमा अहिले भएको होइन, मेरो त अब सबै तिनटै भाइ, अरू म पछिका तिनवटा भाइ नै अब नेपालकै, हाम्रो नेपालभन्दा पनि हाम्रो यो हाम्रो जुन जय ट्रफी नै खेलिसकेका प्लेयरहरू, मेरो भाइ मनोहर भयो, त्यसपछि मन्जा अर्को कान्छो भाइ मेरो आफ्नै साख्य नै भयो दुईजना, त्यसपछि अर्को फेरि अर्को कजन सर्वजित भयो होइन, अब भाइ नै भयो। अब फेरि त्यो मभन्दा एउटा दाइ, अझ दाइ पनि हुनुहुन्थ्यो क्या, मनोज नाम चाहिँ होइन।
ए
अब 40को दशकको कुरा गर्दैछु मैले, त्यति बेला एउटा कालखण्ड हामी अब पाँचैजना भन्नु पऱ्यो अझ भन्दा, हामी चाहिँ एउटा चाहिँ त्यति बेलाको एउटा चाहिँ टिममा एउटा राम्रो कन्ट्रिब्युट गरेको चाहिँ हामी एउटा पनि भयो।
हजुर हजुर, क्रिकेटमै हुनुहुन्थ्यो तपाईँ।
र सँगसँगै फेरि अब हाम्रो खेल्ने मात्रै पनि नभएर हामी त फेरि हाम्रो दायित्व त सबै, किनभने त्यति बेला खेलाडीको खालि खेल्ने मात्रै दायित्व होइन, खेल्ने, खेलाउने, टिम बनाउने, टिमलाई कसरी भनौँ न आर्थिक रूपले कसरी सबल बनाएर कसरी हरेक म्याच टुर्नामेन्टहरूमा सहभागी गराउने, सबैले भनौँ न एउटा हामी सबैको कन्ट्रिब्युसन होइन, फाइनेन्सियलदेखि लिएर सबै किसिमको कन्ट्रिब्युसन, जोसँग चाहिँ आर्थिक रूपले सक्षम छैन उहाँहरूलाई पनि कसरी टिममा त सबै हुन्छ नि होइन, सबै त इक्वली हुने भन्ने कुरो भएन होइन। त्यस कारण के छ भन्दाखेरि चाहिँ जो जो छन् सबैले आफ्नो तवरबाट चाहिँ एउटा कन्ट्रिब्युट गर्दै बनाएको। मलाई लाग्छ त्यो जमाना अहिले पनि कुरा भनौँ नि, त्यो बेलादेखि लिएर अब अहिले हेर्नुहोस् कस्तो माहौल छ होइन। अब त हामी त मोर खेलाडीले नै के छ भने कमाउन सक्ने अवस्थामा पुगिसकेको अवस्था। तर त्यो बेलाको चाहिँ जुन माहौल क्रिकेटको, अनि त्यसपछि केही सीमित टुर्नामेन्ट पनि हुने त्यति बेला। अब काठमाडौँमा सबैभन्दा नाम चलेको टुर्नामेन्ट केकेएम टुर्नामेन्ट नै हो।
हजुर
केकेएम टुर्नामेन्ट हामीले हरेक वर्ष सहभागिता जानु गएर कति सातौँ संस्करण म भन्छु, केकेएमको चाहिँ सातौँ संस्करणमा गएर मात्रै हामीहरूले त्यति बेला अब हामीले के गर्थ्यौँ त भन्दाखेरि चाहिँ हाम्रो टिम सँगसँगै केही बाहिरका इन्डियाका राम्रो राम्रो प्लेयर, रणजी ट्रफी खेलेका खेलाडीहरू चाहिँ रणजी प्लेयरहरू पनि ल्याएर काठमाडौँमा हामी मात्रै होइन अरूले पनि त्यही गर्ने त्यो बेलाको कि टिममा चाहिँ दुईवटा तिनवटा चारवटासम्म चाहिँ हामीहरूले बाहिरको प्लेयर पनि ल्याएर खेलाउँथ्यौँ।
हजुर हजुर, टिमले ल्याउने।
बाहिरको प्लेयर ल्याएर खेलायो, कहिले जितेनौँ होइन त्यति बेला भनौँ न। तर त्यो सातौँ संस्करणमा हामी आफ्नै, हामी सबै भनौँ न हामी सबै नेपाली मात्रै भएर चाहिँ त्यो फेरि टुर्नामेन्ट चाहिँ जितेको अवस्था थियो।
नेपाली मात्रै।
भनेको मतलब अलिक प्रेस्टिजियस टुर्नामेन्ट भन्दा त्यो केकेएमलाई चाहिँ होइन।
हजुर।
अनि र त्यो पनि सम्झिन्छु। अनि फेरि त्यति बेला अब हामीले केही सीमित टुर्नामेन्ट जस्तो अब कलैयाको टुर्नामेन्ट पनि हामीले झन्डै 2050को दशकमा भन्छु म, 50को दशकमा चाहिँ लगातार 4 वर्ष चाहिँ हामीहरूले यो सत्यनारायण मेमोरियल भन्ने कलैयाको त्यो टुर्नामेन्ट पनि हामीले नै उपाधि जिते होइन। काठमाडौँको महावीर कप पनि लगातार 3 वर्ष चाहिँ महावीर जुन ट्रफी होइन हुन्थ्यो यहाँ चाहिँ, त्यो पनि हामीले लगातार 3 वर्ष चाहिँ जितेको हो।
हजुर हजुर।
अनि त्यसपछि अब त्यति बेला हामी त्यो जिल्लाबाट है, क्लबबाट भन्छु अझ होइन।
त्यो कोसीलाई नै रिप्रेजेन्ट गरेर कि ए जिल्लाबाट, क्लबबाट? हजुर हजुर।
त्यसरी यहाँको टुर्नामेन्ट जति पनि हुन्थ्यो त्यति बेलाको, अब हामी चाहिँ एउटा वर्चस्व यो विराटनगरको अझ वाइसिसीको टिमबाटै हामी सबैजना भएको हुनाले चाहिँ त्यति बेला चाहिँ एउटा वर्चस्व कायम। त्यति बेला अब जस्तो अशोक चौधरी, राजेश चौधरीको पनि सुन्नुभएको थियो, नेपालको टिममै पछि आएका पनि प्लेयर भयो भने उनीहरूको पनि जब आइसकेपछि एउटा भनौँ न त्यति बेलाको एउटा टिमको यदि हेर्नु भने प्लेयर त्यो प्लेइङ लिस्टलाई चाहिँ हेर्नुभयो भने मलाई लाग्छ असाध्यै एउटा स्ट्रङ एउटा टिमको रूपमा भएको मलाई त्यसैको सायद कारणले पनि हो हामीले चाहिँ जता जाउँ हामी उपाधिको एउटा दावेदारको रूपमा प्रस्तुत पनि हुने र उपाधि जितेर पनि आउने होइन। त्यो चाहिँ त्यो छवि, त्यो भूमिका त्यति बेला हामी प्लेयरले नै भूमिका निर्वाह गर्ने, अथवा फेरि त्यति बेला चाहिँ मैले टिमलाई पनि लिड गरेको पनि हिसाबले होइन, क्याप्टेनको रूपमा चाहे जिल्लाको नेसनल गेममा पनि त्यो भूमिका निर्वाह गर्ने एउटा अवसर चाहिँ मलाई त्यो इतिहासले दिएको जस्तो अहिले आजको दिनमा भन्दा इतिहास हो। तर त्यति बेला त्यो समयमा चाहिँ त्यो एउटा सौभाग्य मैले प्राप्त गरेँ।
हजुर।
तर जे भए पनि आखिर एउटा टिम गेममा फेरि इन्डिभिजुअलको केही पनि हुँदैन, सबैको इक्वल इफोर्ट हो होइन। त्यो चाहिँ त्यो अवस्था चाहिँ म अहिले यहाँले कुरा गरेर म सम्झिरहेको छु कि अहिले।
त्यो भनेको त एउटा चरण विकासको क्रम हो नि त। त्यो पनि तपाईँहरूले त्यो ठाउँमा बसेर गर्नुभयो, अरूले पनि आफ्नो आफ्नो ठाउँमा बसेर गरेर आज क्रिकेट यहाँसम्म आउनुमा त त्यो चिजलाई पनि त हामी बिर्सन त मिलेन नि त।
हजुर,
जसरी चाहिँ क्रिकेटको विकास क्रमको अघि हामीले अलिकति चर्चा पनि गऱ्यौँ। अब तपाईँको पारिवारिक हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको सबै हुर्काइ बढाइ पढाइ सबै विराटनगरमै, विराटनगरमा चाहिँ तपाईँहरू कहाँदेखि हुनुहुन्छ?
विराटनगर, म विराटनगर मेन रोड, मेन बजारमै हो विराटनगरको, त्यही नै हो।
हजुर
त्यही अब हाम्रो क्रिकेट टिम, अब सायद क्रिकेटको यो फ्र्याटर्निटीमा सबैलाई थाहा छ, त्यति बेला धेरैले अब त्यहाँ हामी घरैमा खेले पनि हो हाम्रो इभेन्ट।
हजुर
अब चाहे अब भनौँ न अब हामीले पवन अग्रवाल भनौँ होइन, फेरि कस्तो थियो भने हामीले क्रिकेट अहिले पनि हुने जोडेको थिएँ होइन, परिवारभन्दा पनि अब कतिपय अवस्थामा हामी टुर्नामेन्टहरू पनि अर्गनाइज गर्ने, बाहिर नै क्रिकेट टुरको रूपमा पनि जाने हामीहरू होइन।
हजुर हजुर
जस्तो अब हामी पाकिस्तान पनि गयौँ, अब कलैयाको टिमले हामीलाई न्यु दिल्लीको के अरे दिल्लीको टुर पनि गरे हो त्यति बेला। हामी सबै एउटा एसेम्बल गरेर सबै खेलाडीहरूलाई जोडेर त्यो पनि थियो क्या हाम्रो चाहिँ दायित्व चाहिँ। त्यसले गर्दा चाहिँ अब त्यो आइसकेपछि एउटा पारिवारिक एउटा भनौँ न यो वातावरण, हामी सबै एक खेलाडीमा आपसी भाइ चाहिँ असाध्यै राम्रो क्या त्यति बेला, एकले अर्कालाई हुन त अब मैदानमा उत्रेपछि फेरि अपोनेन्ट भइयो नि हाल्नु, तर र जुन एउटा भाइचारा त्यति बेला बेला पनि त्यस्तो थियो मलाई जहाँसम्म लाग्छ होइन।
भयो।
त्यसले गर्दा चाहिँ एउटा आत्मीयता सबै एक एक अर्काप्रतिको त्यो चाहिँ बडो राम्रो चाहिँ देख्छ। अघि भन्नुभएको चाहिँ अब म कति बच्चा अब भनौँ अब जति पनि खेलाडीहरू अहिले यहाँ सुन्नुभएको छ, चाहे युनियल भयो होइन, अब युनियलको भाइ मन्जित पनि भयो, नरेश दाईका छोराहरू होइन, अब उनीहरू त्यो अझ इन्टरनेसनल प्लेयरको रूपमा पछि एउटा राम्रै किसिमको स्टार सबैले उ गरेर पछि अघि भने जस्तै पारस लुनिया, त्यसपछि आमिर अख्तर होइन, उनीहरू पनि यहाँ सबै इन्टरनेसनल प्लेयर नै भयो सबै चाहिँ होइन।
मस्जिदमा। हजुर। प्लेयर नै भयो। हजुर।
त्यसले गर्दा लाग्छ त्यो हाम्रो जुन सोइल भन्छु म चाहिँ, जुन घरकै सोइल भन्छु, सबै आएर खेल्ने। त्यसपछि त्यति मात्रै फेरि हामी विराटनगरको मात्रै पनि होइन, जस्तो राजविराजको जस्तो दिपेन्द्र चौधरी भनौँ अथवा मेहबुब आलम भनौँ, त्यही नै आएर होइन।
चौधरी।
अझ म त अहिले पनि सम्झिन्छु मेहबुब र दिपेन्द्र सुरुमा आउने क्रममा जब नरेश दाईले लिएर आउनुभएको थियो त्यो चाहिँ टोर मलाई लाग्छ त्यति बेला हामी चाहिँ उहाँ जाँदै थियो क्या त्यो यो कलैयाको टुर्नामेन्टमा कस्तो छ एकपल्ट खेल हेरौँ न भन्ने किसिमले चाहिँ आएको भनेर ट्रायल लिने हिसाबले होइन, त्यो सम्झिन्छु क्या। त्यो भनेको मतलब कतिपय अवस्थामा हामीले खेलाडीहरू जो जो त्यहाँ चाहिँ भनौँ जसले पाइला टेक्नु भएको थियो नेपाली क्रिकेटमा चाहिँ एउटा उच्च योगदान चाहिँ पुऱ्याउनु भएको चाहिँ त्यहाँ त्यो मैले आफ्नो घरलाई त्यसरी पनि जोड्छु क्या।
हजुर।
एउटा परिवार आफ्नो ठाउँमा छ होइन, त्यो एउटा चाहिँ त्यहाँबाट चाहिँ त्यो सोइलमा टेकेको, त्यहाँ खेलेको हुर्केको होइन, त्यहाँ जुन हामीले मलजल गऱ्यौँ हामीले चाहिँ त्यसले चाहिँ एउटा सिङ्गो एउटा नेपालमा चाहिँ एउटा राम्रो किसिमको फल दिएको हो कि महसुस चाहिँ गरिरहेको छु।
त्यो भनेको घरमा कम्पाउन्डभित्रै कि तपाईँ कम्पाउन्डमै?
हाम्रो कम्पाउन्डमा नेट्स नै थियो, त्यो पिचै बनाएको थियो हामीले, कङ्क्रिट पिच पनि बनाएको थियौँ होइन। अनि त्यो पिच बनाएर हाम्रो उनी खेल्ने नै हो अगाडि, मेरो घरको अगाडि फ्रन्टमा घरको फ्रन्टमा
भनेको तपाईँहरूभन्दा अघिल्लो पुस्तादेखि नै क्रिकेटमा लगाव भएर कि तपाईँहरूको इन्ट्रेस्ट देखेर घरमा बनाइयो त?
होइन। त्यो हामीमा हाम्रो इन्ट्रेस्ट देखेर हो त्यो चाहिँ होइन। तर त्यो वातावरण चाहिँ होइन एउटा जुन चाहिँ भनौँ न पारिवारिक, किनभने त क्रिकेटले यसो हेर्नु न त घरमा त घर फेरि हाम्रो फेरि ठुलो फ्यामिली पनि भयो होइन, त्यहाँ चाहिँ त्यो गर्ने क्रममा त न त कति डिस्टर्बेन्स हो नि त्यहाँ त होइन।
त्यो त परिवारको कारणले गर्दाखेरि। डिस्टर्बेन्स हो।
त्यहाँ त फेरि मेन बजारको उसमा चाहिँ हामीले त्यति हुँदा हुँदै पनि हामीले क्रिकेटलाई सबैको सहयोग क्या, क्रिकेटलाई प्रमोट गर्ने होइन भनेको उत्तिकै सबैको योगदान चाहिँ क्रिकेटलाई केही गर्नुपर्छ, आफूमा मात्रै सीमित नराखेर सिङ्गो एउटा समाजलाई होइन, सिङ्गो भनौँ न त्यो हाम्रो क्रिकेट यो जुन चाहिँ त्यहाँबाट खेल्न आउने जति पनि खेलाडीहरूलाई चाहिँ राम्रो योगदान पुर्याए जस्तो चाहिँ मैले महसुस गरेको छु।
भनेपछि तपाईँको परिवारको पनि त्यतिकै ठुलो कन्ट्रिब्युसन देखियो त्यो क्रिकेट, त्यो ठाउँको क्रिकेटको विकासको क्रममा भनेर चाहिँ के भयो, उहाँहरूको चाहिँ कसरी कन्भिन्स गर्नुभयो त तपाईँहरूले चाहिँ?
एकदम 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 एकदम। अनि कन्भिन्स त्यसो गर्नुपर्ने अवस्थै थिएन क्या, किन भन्दा अब हामीलाई त्यो कुनै रोकटोक यताउति भन्ने नै थिएन।
ए
जस्तो हाम्रो सोखले अहिले पनि भनेको थियो, सोखले खेलेको खेलहरू हो।
अँ,
अब क्रिकेट त आफैमा अब हाम्रो रुचि भयो, खेल्नुपर्छ भन्यो खेल्यौँ।
अँ,
फेरि पहिल्यै त्यहाँ जो के भन्छ हाम्रो त्यो चोरमा पहिला क्रिकेटभन्दा अगाडि फुटबल खेलिन्थ्यो होइन, कति वर्ष अरू टेकोन्डोहरू पनि गेमहरू पनि त्यहीँ भएकै हो।
अँ, उम्,
एउटा भनौँ खेलको लागिदेखि लिएर हरेक चिजको लागि चाहिँ त्यहाँ हाम्रो त्यो सहज हुने किसिमको, किन मेन बजारमा पनि भएको हुनाले त्यो सजिलो ठाउँ पनि भएको हुनाले सबैको लागि चाहिँ सहज चाहिँ एउटा त्यो थलोको रूपमा चाहिँ रहेको हुनाले पनि मलाई लाग्छ कुनै त्यस्तो किसिमको अहिले यहाँले भन्नुभएको चाहिँ त्यो अवस्थै सिर्जना भएन कहिले पनि।
उम्, उम्, भनेपछि अब त्यहाँ तपाईँले क्रिकेट खेल्न सुरु गर्नु, अब सँगसँगै पढाइ पनि तपाईँको चलि नै रहेको थियो।
अब मेरो फेरि पढाइ इक्वली, मेरो कहिले पनि पढाइ र क्रिकेट सँगसँगै राम्रै किसिमले नै गयो भन्नुपर्छ, कुनै अप्ठ्यारो भएन होइन।
हजुर, हजुर,
त्यसपछि अब मलाई लाग्छ किन भन्दा चाहिँ एउटा फेरि अर्को ब्याकग्राउन्ड त फेरि एजुकेसन ब्याकग्राउन्ड फेरि मेरो राम्रै क्रिकेटको कारण पनि भन्नु म, किन भन्दा क्रिकेटले एउटा चाहिँ अनुशासित बनाउँछ क्या होइन।
हजुर, हजुर।
फेरि म के छ भन्दाखेरि म अलिकति बायोलोजीको स्टुडेन्ट पनि भएको नाताले चाहिँ वास्तवमा के हुँदो रहेछ भन्दाखेरि जस्तो हामी जुन चाहिँ मेमोरीका कुराहरू पनि गर्छौँ, जुन ब्लड स्पोर्ट्सम्यानमा होइन, जुन चाहिँ हामी जुन ह्युमन फिजियोलोजीलाई हेरौँ न हामीले चाहिँ एउटा स्वस्थ शरीर भनेको के छ भन्दाखेरि स्वस्थ मस्तिष्क पनि हो नि त होइन।
उम्, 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 हजुर।
त्यसले अब त्यसलाई चाहिँ तपाईँले कसरी प्रयोग गर्नुपर्छ, गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुँदो आउँछ।
उम्,
मैले पढाइलाई पनि इक्वली महत्त्व दिएँ होइन।
उम्,
त्यो महत्त्व दियो भने भनेको मतलब के हो त भने त्यसले गर्दा के भने स्वस्थ शरीरमा स्वस्थ भनौँ स्वस्थ मस्तिष्क हुने के हुन्छ त भन्दाखेरि चाहिँ त्यसपछि त्यो अनुसारको जुन मेमोरी पावरका कुराहरू होइन, जुन आफ्नो रुचि अनुसारको चाहिँ त्यो अनुसारको चाहिँ आफूले गर्न सकिने डेलिभरी दिने पार्टमा।
उम्,
किन भन्दाखेरि चाहिँ खालि कुनै पनि कुरा ग्रहण गर्ने भन्दा त्यो उत्तिकै डेलिभरी पनि गर्नु पऱ्यो नि त, दुइटैको टु वे हुन्छ नि सबै कुराहरू होइन।
उम्, उम्, हजुर।
त्यो टु वे कम्युनिकेसन अथवा टु वे टु एन्ड फ्रोका जुन कुराहरू हुन्छ नि कतिपय अवस्थामा, त्यसलाई मलाई लाग्छ यो खेलले चाहिँ अत्यन्तै महत्त्वपूर्ण योगदान दिन्छ जस्तो मैले आफूलाई चाहिँ महसुस गरेको छु।
कतिपय अवस्थामा त फेरि कतिले चाहिँ के भने खेल्दाखेरि त्यति बेलाको समयमा त धेरैले चाहिँ खेल्न थालेपछि पढ्न छोडेको, आफ्नो पढाइ छोडेको पनि उदाहरण छ।
हजुर, पक्कै पनि त्यही पनि भने आफ्नो रुचि के हो त होइन, अनि प्रायोरिटी पनि फेरि हुन्छ नि कहिले कहिले, होइन।
अँ,
अनि आफ्नो प्रायोरिटी जुन चाहिँ सेटिङ गरिन्छ नि, होइन, त्यो प्रायोरिटी सेट गर्ने क्रममा फेरि तपाईँले पढाइलाई अलिकति लो प्रायोरिटी तल तल राख्न थाल्नु भने फेरि त्यो के छ त्यो सप्रेस हुँदै गइहाल्छ, होइन। होइन, इक्वली अब अझ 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 राम्रो भावी दिनहरूमा अझ राम्रो गर्छु भन्ने किसिमले राख्नुभयो भने त त्यसलाई त झन् यसले सहयोग पुऱ्याउँछ क्या। यसले चाहिँ मैले आफ्नो अनुभव त्यसरी मैले लिएको छु। त्यस कारण मलाई लाग्छ खेलले बिगार्ने भन्दा पनि बरु मलाई त अझै सपोर्ट, एकदम राम्रो सपोर्ट गरे जस्तो पनि लाग्छ।
सपोर्ट नै गर्नु। अब जस्तो तपाईँ विराटनगरबाट अब कहिलेसम्म तपाईँले विराटनगरलाई प्रतिनिधित्व गर्नुभयो खेल्ने क्रममा चाहिँ, एक्टिभली खेल्ने क्रममा चाहिँ कहिलेसम्म प्रतिनिधित्व गर्नुभयो?
मैले 2000 अब यदि हामी नेसनल गेमकै जय ट्रफीकै कुरा गर्ने हो भने 2045 साल भनेको थिएँ सुरु गरेर, त्यसपछि यो राजविराजको नेसनल जस्तो लाग्छ 57 सन्, त्यति बेला कन्टिन्यू सबै नेसनल गेम नै भएका जति सबै खेल्यो।
हजुर। सम्म तपाईँले कन्टिन्यू खेल्नुभयो? खेल्नु।
सुरुमा अञ्चलसम्म थियो, अनि त्यसपछि हामीहरूले यो जुन चाहिँ यो वीरगन्जमा भएको थियो नेसनल गेम 2048 सालमा भएको थियो, होइन।
हजुर।
त्यति बेला चाहिँ हामी विनर टिम नै भयो हामी त्यति बेला, होइन, कोसीको टिमबाट।
हजुर।
अनि त्यसपछि गएर हामीले अरू पनि नेसनल गेम पनि खेल्यो, जस्तो अब उता नेपालगञ्जमा पनि भएको थियो, होइन। त्यसपछि हामी भैरवा पनि भएको थियो। अनि त्यसपछि अन्त्य अहिले भनेको थिएँ, त्यहाँ गएर हामी काँस्य पदकमा गएर सीमित भयो लास्टमा चाहिँ। मैले खेल्ने क्रममा चाहिँ स्वर्ण पदकदेखि लिएर काँस्य पदकसम्मको अनुभूति चाहिँ जय ट्रफीको दौरानमा भयो, होइन।
अहिलेसम्म सबै अनुभव छ।
त्यति बेला काँस्य पनि फर्स्ट लाई पनि दिन्थ्यो क्या पदक चाहिँ, त्यो दिने नेसनल गेमको त्यही नै थियो।
ए हजुर।
त्यो अनुभूति त्यसरी भयो भने चाहिँ पछि गएर अब क्लब क्रिकेटको कुरा गरौँ, त्यसपछि पनि फेरि मैले त्यो खेल्दै गइसकेपछि मलाई लाग्छ सबभन्दा अन्तिम क्लब मैले खेलेको इन्डियामा लास्टमा गएर यो कटिहारमा एउटा टुर्नामेन्ट भएको थियो, बिहारको कटिहारमा एउटा टुर्नामेन्ट थियो। मेरो अन्तिम म्याच चाहिँ त्यही गएर क्लब क्रिकेटको चाहिँ त्यो
कटिहारमा।
1999 हो या 2000 होइन, 2001तिर हुनुपर्छ। त्यो चाहिँ गएर अन्तिम म्याच चाहिँ कटिहारमा लास्ट।
पछिल्लो पटक खेल्नु भएको छ त्यो।
त्यसपछि मैले कम्प्लिटली खेलेर मैले आफ्नो स्विच गरेँ भन्नु पऱ्यो, मैले आफ्नो अर्को प्रोफेसनलाई चाहिँ सुरुवात गरेको।
हजुर हजुर। त्यति बेलासम्म चाहिँ विराटनगरै बस्नुहुन्थ्यो?
म विराटनगरै बसेर म त्यति बेला फेरि महेन्द्र मोरङ कलेजमा पढाउँथेँ पनि पहिला, झन्डै 2000 जब नेसनल गेम के अरे खेल्ने पनि यता क्रिकेट पनि खेल्थेँ, साइड बाई साइड यता महेन्द्र मोरङ कलेजमा पनि पढाउने पनि गरेँ मैले।
ए हजुर।
राम्रै करिब 4 वर्षभन्दा बढी पढाएको मैले त्यहाँ, म जुलोजी पढाउँथेँ म त्यहाँ महेन्द्र मोरङ कलेजमा।
ए हजुर। आफ्नो पढाइ चाहिँ कम्प्लिटली विराटनगरबाट
पढाइ त मैले अगाडि 1996मै सकेँ मैले, मास्टर्स सकिसक्यो।
सक्नु भएको थियो? विराटनगरबाटै सक्नु? हजुर।
त्यसरी पढाउनु थालेको महेन्द्र मोरङ कलेजमै त्यहीँ पढाउनु थालेको। अनि त्यो गर्ने क्रममा चाहिँ त्यो भयो, होइन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ क्रिकेट सदैव जोडिने रह्यो अरे, यता पढाउने पनि भयो, यता पहिला पढ्नेदेखि लिएर पढाउने पनि भयो, खेल्ने पनि भयो, सबै चिज चाहिँ एउटा ब्यालेन्स वेमा।
जोडिनु।
किन भन्दा चाहिँ कसरी आफूले आफूलाई सन्तुलित बनाउने भन्ने कुरो हो, होइन। महत्त्वपूर्ण कुरा समय टाइमको म्यानेजमेन्ट, कसरी सहयोग हरेक कुरालाई ब्यालेन्स वेमा अगाडि बढाउने भन्ने कुरो हो।
म्यानेजमेन्ट।
अनि त्यो सन्तुलन बनाउनुको लागि फेरि आफूमा चाहिँ एउटा संयमताको कुरा पनि, आफू त वेल सेल्फ डिसिप्लिन त हुनु पऱ्यो आफूले, होइन। यी सबै कुराहरूमा चाहिँ यदि गर्न सकियो भने मलाई लाग्छ यो पाटोमा हामीले सन्तुलित रूपमा नै आफ्नो लाइफस्टाइललाई अगाडि बढाउन सक्छौँ जस्तो चाहिँ लाग्छ।
अब त्यो 96को लागि चाहिँ जब हामी पहिलोचोटि इन्टरनेसनल खेल्न गयो, त्योभन्दा अगाडिको त ब्याकग्राउन्ड छ नि त होइन, कसरी कलअप भयो, तपाईँहरू कसरी पर्नुभयो, तपाईँहरूको चाहिँ अब त्यो बेलाको कस्तो थियो उत्साह, त्यो पनि जानौँ न हामी कि 96मा अब तपाईँहरू पहिलोचोटि इन्टरनेसनल खेल्न जाँदै हुनुहुन्छ भनेपछिको त्यसले त अब तपाईँहरूको एक खालको त्यो सर्कलमा त अर्कै खालको उत्साह थियो होला, कस्तो खालको इन्भाइरोमेन्ट थियो त्यति बेला अलिकति सम्झिनु न।
पक्कै पनि 1996 होइन, अहिले भने एउटा चाहिँ हामी क्रिकेटलाई एउटा कट अफ उसको डेटको रूपमा पनि लिइरहेको छौँ, होइन। कस्तो हो भन्दाखेरि चाहिँ अब दुईवटा पक्षबाट हेर्छु म। एउटा चाहिँ मैले क्रिकेट खेल्ने क्रममा करिब करिब त्यो भनेको मेरो क्रिकेटको एउटा सक्रिय जीवनको भनौँ न यो भनौँ न उत्तरार्धको चरण हो क्या त्यो मेरो भनेको मतलब।
उत्तरार्ध।
त्यो अझ पिक त मेरो त 40को दशक हो, होइन।
40को दशक हो त्यति बेला त हामी इन्टरनेसनल।
जति बेला मैले बलिङमा जुन बलिङको धार भन्छु, होइन, जुन चाहिँ भनौँ न प्लेयर्समा बलरमा जुन चाहिँ मेरो अब होइन त्यति बेला अब अरू प्लेयर्सलाई सोध्नुभयो अझ राम्रो उपयुक्त होला, होइन, मैले आफूले आफूलाई भन्दा पनि।
हजुर हजुर। अझ थाहा हुन्छ।
अनि त्यसपछि अब एउटा जुन एउटा ब्याट्सम्यानको ओपनर ब्याट्सम्यान पनि भयो, जुन किसिमको हामी टुर्नामेन्टहरूमा गएर खेल्थ्यौँ, होइन। त्यति बेला फेरि कस्तो थियो त्योभन्दा अगाडि अब सायद अब हामीले धेरै चर्चा परिचर्चा पनि भइसकेको छ। पहिला नेपालको टिम भनेर जाँदैन थियो, चाहे काठमाडौँलाई पनि भनेर जान्थ्यो होला। अलिकति त्योभन्दा अगाडि जति पनि गए बाहिर, होइन, एउटा चाहिँ त्यो जाने बेलामा नेपाललाई नै प्रतिनिधित्व गरेर गएको देखिँदा पनि तर त्यो अवस्था थियो है त्यति बेला, त्यो त्यति बेलाको अवस्था हो त्यो।
गरेर।
हामीले मात्रै एउटा सौभाग्यशाली भयो, हामी चाहिँ नेपाली भनेर जाने पायौँ, होइन। त्यति बेलाको अवस्थामा चाहिँ जुन थियो अब त्यो सौभाग्य, होइन, पाउनु पर्थ्यो कि भन्ने कुराहरूमा चाहिँ मैले आफूले आफैलाई अब महसुस गर्छु क्या। अहिले चाहिँ हेर्दाखेरि सायद म त्यो 1996 त गएर नेपालको टिमबाट गइयो, त्योभन्दा अगाडिको टुरहरू पनि भयो विभिन्न होइन, त्यसमा पनि एउटा दावेदारको रूपमा पनि प्रस्तुत भएको त्यति बेला चाहिँ होइन, त्यो अवस्था थियो।
हजुर। हजुर।
तर एउटा चाहिँ के थियो भन्दा जहिले पनि अब खेलिसकेपछि पक्कै सबैको इच्छा आकाङ्क्षा के हो त भन्दाखेरि चाहिँ जे जस्तो भए पनि एउटा आफ्नो राष्ट्रको लागि खेल्ने सबैको, म मात्रै होइन सबैको एउटा त्यही नै हुन्छ होइन।
इच्छा
त्यसले एउटा नेपाल आफैमा एउटा चाहिँ के छ भन्दा त्यो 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 गौरवशाली क्षण चाहिँ अब निकट भविष्यमा आउँदैछ। जो त्यो किनभने त्यो चाहिँ जुन जब अब नेपालको टिम भने एसोसिएट मेम्बर पनि भइसकेको छ, अब नेपाल चाहिँ एसिसी ट्रफीमा जाँदैछ, त्यसको लागि फेरि सेलेक्सन म्याच चाहिँ जुन वीरगन्जको थियो होइन, जुन वीरगन्जमा नेसनल गेम भएको थियो त्यो चाहिँ 52 सालको होइन, त्यो 52 सालको जुन जय ट्रफी थियो त्यसलाई चाहिँ सेलेक्सनको एउटा मान्ने भन्ने किसिमले थियो।
खेल्दैछ। वीरगन्जको, हजुर। हजुर।
फेरि त्यो फेरि कस्तो थियो भने त्यति बेलाको चाहिँ परिवेशलाई हेर्ने हो भने चाहिँ त्यही म्याचमा जे गर्यो कन्ट्रिब्युट गर्यो भने गर्यो, गरेन भने सिद्धियो भने आउने आधारै थिएन होइन, त्यस्तो अवस्था थियो।
नेसनल टिमको आधार, नेसनल टिममा आउने आधार चाहिँ त्यही थियो।
त्यसले गर्दा एउटा एक किसिमको एउटा कतिपय अवस्थामा मेन्टल प्रेसर पनि हुनु कति बेला भयो पनि होला होइन कतिपय, तर सौभाग्यवश के भन्दा चाहिँ मेरो कन्ट्रिब्युसन राम्रो भयो होइन, त्यति बेला 50 पनि हाले हो होइन मैले म्याचमा।
हजुर।
तर हामीले त्यो विनरको रूपमा चाहिँ त्यो वीरगन्जको जय ट्रफी हामीले जितेनौँ, हामी पछि सेकेन्ड म्याचमा गएर हामी हार गर्नु पनि पऱ्यो होइन। त्यो भइसकेपछि एउटा चाहिँ जुन एउटा चाहिँ भनौँ न सेलेक्सनको लागि चाहिँ जुन न्यूनतम जुन आवश्यकता पर्थ्यो त्यो चाहिँ मैले चाहिँ पुरा गरेँ।
पुरा गर्नुभयो।
त्यसो चाहिँ एउटा भनौँ न ढुक्क जस्तै थियो, म पढ्छु भन्ने नै थियो होइन, आइ भयो पनि थिएँ।
हजुर।
अनि त्यो भइसकेपछि अब फेरि कस्तो भन्दाखेरि चाहिँ अब हामी त्यति बेला अघि हामीले चर्चा पनि गरेको छौँ, त्यो एकदमै हामी त बलियो टिम हो त्यति बेला, धेरै नै पर्छ भन्ने पनि थियो, तर भइदियो कि ठ्याक्कै विपरीत भइदियो होइन। त्यति बेला मोरङबाट जम्मा हामी, म र मेरो भाइ फेरि सर्वजित दुईजना हामी सेलेक्सन क्याम्पमा पऱ्यो होइन, दुईजना कन्ट्री। यदि हामी
यो सर्वजित भनेको तपाईँको कजन? हजुर।
मेरो घरको सबैभन्दा कान्छो भाइ पनि हो, सबैभन्दा कान्छो मध्येमा हाम्रो 10जना दाजुभाइ जस्तो होइन, मध्येको चाहिँ सबभन्दा कजनको हाम्रो चाहिँ कान्छो, फेरि कान्छो चाहिँ काका पनि हुनुहुन्थ्यो त्यति बेला, उहाँ क्रिकेटको असाध्यै सोकिन क्या, यदि हामीभन्दा अगाडिको कुराहरू उहाँले अम्पायरिङ पनि गर्नुहुन्थ्यो त्यति बेला त्यहाँको चाहिँ क्रिकेटको जसो हामी चाहिँ त्यति बेलाको क्रिकेटका लिगलका कुराहरू, लिगल आस्पेक्टका कुरा गर्ने कुरामा उहाँहरूसँग धेरैले सल्लाह लिनु पनि गर्थ्यो।
ए दाजुभाइ मध्येमा सबैभन्दा कान्छो। कति बुवाको? ए हजुर। ए
क्रिकेटको राम्रो त्यति बेला कन्ट्रिब्युसन गर्नुभएको थियो। त्यसपछि हामी चारजना, हामी अब 5जना बुवाको चाहिँ मध्येको चाहिँ उहाँ चाहिँ अविवाहित नै बित्नुभयो चाँडै नै, त 4जना बुवाको चाहिँ हामी 10जना मध्ये सबैभन्दा कान्छो चाहिँ सर्वजित चाहिँ सबभन्दा कान्छो भाइ हो होइन।
10जना। ए हजुर। 10जना। ए उहाँ कान्छो।
त्यसरी मेरो त आफ्नै साख्य दुईजना भाइ मनोहर र मन्जय भने अब हामी त्यो अब पनि हाम्रो अब पारिवारिक
त्यो बेलामा दुईजना, तपाईँहरू दुईजना कोशीबाट चाहिँ तपाईँहरू पर्नुभयो।
हामी त्यति बेला पऱ्यो, मनोहर सर्वजित पऱ्यो। अनि कोशी भन्ने होइन, कोशीबाट नभन्नु त्यसलाई, त्यति बेला जिल्लाबाट भन्नु, मोरङबाट होइन।
त्यसलाई ए जिल्लाबाट, मोरङबाट। हजुर हजुर।
अनि हामी दुईजना मात्रै पऱ्यो। फेरि उताबाट धरानबाट पनि पऱ्यो नि त, कि अरू धरानबाट भवेशहरू परेको थियो होइन। त्यसपछि उता प्रसन्न उताबाट झापाबाट पनि परेको अवस्था थियो होइन। त्यो त्यति बेला जिल्लाबाट जिल्लामा भएको थियो नि त्यति बेला चाहिँ त्यो अवस्था थियो।
जिल्ला जिल्लाबाट पर्ने भयो।
मोरङ टिम नै असाध्यै बलियो थियो, तर त्यो भयो होइन। अनि अब जे भए पनि अब त्यो स्वीकार्नै पर्ने अवस्था थियो। त्यसपछि आयो, अब क्याम्पमा सबै ठाउँबाट आयो। अनि आइसकेपछि मलाई लाग्छ कति अगस्त को महिना थियो त्यति बेला, 99।
तपाईँले आफ्नो एउटा आर्टिकल तयार पार्नु भएको रहेछ, त्यो त्यहाँको ट्रेनिङको त्यो 17-18 दिनको तपाईँहरूको क्याम्प बसेको त्यो सबै त्यो डिटेल तपाईँसँग रहेछ।
मसँग पुरै डिटेल्स। मेरो एउटा बानी के छ, राम्रो बानी के भन्दाखेरि चाहिँ सायद म एउटा कुनै त्यसलाई एउटा राम्रो किसिमले पब्लिस पनि गरौँला होइन। मेरो बानी के छ भन्दाखेरि 40को दशकदेखि भनौँ, मैले जति पनि म्याचहरू खेलेको छु सबैको डिटेल्स चाहिँ मैले राखेको छु आफैले पर्सनल होइन।
राख्नुभएको छ?
स्कोर सिट होइन, त्यहाँको मेजर स्कोरर को हो, विकेट टेकर को हो होइन, मेरो टिमको मैले घरिघरि मैले सम्झेसम्मको चाहिँ मेरो डायरीमा पहिला मैले मेरो आफ्नो बानी त्यो फाइदै भयो भन्नु पऱ्यो होइन।
त्यति बेलादेखि नै लेख्ने चलन तपाईँको छ आफ्नो?
जस्तो अहिले यहाँले कुराहरू 1996को टुर, इन्टायर टुरलाई मैले नोट नगरेको भए त त्यो हराउँथ्यो होला होइन।
कसरी याद हुने?
किनभने कतिपय यस्तो भयो होला उस्तो भयो होला भन्ने मात्रै सीमित हुन्थ्यो, ठ्याक्कै एक्ज्याक्ट यो थियो भन्ने कुराहरू चाहिँ हराउँथ्यो होला। तर मैले त्यो मात्रै 96को टुरभन्दा पनि अगाडिको जुन क्याम्पको पनि त्यो 18 दिनको भनौँ, 18 दिन होइन को दिनकै जुन के के भयो हरेक दिन भन्ने कुरालाई चाहिँ मैले नोट गरेर राखेको छु।
सबै लेख्नुभयो। हो, हो, नोट गर्नुभयो।
त्यो पानी पऱ्यो किनभने हामीलाई त बढी त पानीले बिथोल्यो होइन, सबैलाई थाहा छ त्यति बेला धेरै चर्चा पनि भइसकेको छ।
बिल्कुल।
अगस्तको महिना थियो होइन। अनि त्यति बेला वीरगन्जमा हामीले जुन चाहिँ हामीले माइस्थानको छेउको त्यो मन्दिर छ नि होइन, त्यहाँ छेउको धर्मशालामा छ भन्नु पऱ्यो, हामी बसेको टिम होइन, हामी चाहिँ नेपालको टिम त्यसरी बसेको अवस्था हेर्नुहोस् है, त्यसरी खेलिएको पनि बेला हो।
ट्रेनिङ गर्नु। बसेर हजुर हजुर हजुर
तर फेरि के थियो भने त्यति बेला फेरि फाइनेन्सियली क्यान स्ट्रङ पनि थिएन, कसरी ल्यायो, पैसा जुटाएर गरेको, त्यति गर्नु पनि ठुलो हो क्या वास्तवमा होइन।
थिएन त्यो सिचुएसनमा, त्यो अवस्थामा।
त्यो सिचुएसनमा किन भन्दाखेरि एउटा खेलाडीले एउटा त भनौँ न, आज हामी जति पनि कुरा गरिरहेको थियौँ त्यो एउटा राम्रो एसोसिएट मेम्बर हुने बित्तिकै जुन चाहिँ एसिसी ट्रफीमा गएर होइन खेल्न पाउनु त्यो आफैमा ठुलो अवसर हो नेपालको लागि। त्यसले एउटा क्रिकेटको इतिहासमा त ठुलो योगदान पुर्याएको हो नि त्यसले चाहिँ।
फेरि एउटा जसरी त्यो जुन चरण छ नि तपाईँहरूले त्यहाँदेखि खेल्नुभएको चरणलाई हामीले हेर्दै गयौँ भने चाहिँ के भने तपाईँले जति प्रगति गर्दै जानुभयो तपाईँमाथि हेर्ने दृष्टिकोण पनि त बदलिँदै जाने रहेछ नि त।
त्यहाँ त्यो
यदि तपाईँले त्यो 96 हामी हेऱ्यौँ भने त्यसपछि हामीले त धेरै खालको खुड्किलाहरू चढ्दै गएको छौँ नि त होइन।
एकदमै
त्यसलाई आधार मान्ने हो भने त हामीले त्यो आधार चढ्दै गएपछि अब हामी नेपाली क्रिकेट पनि एसियन सिनारीमा देखिन थाल्यौँ नि त, अहिले वर्ल्ड सिनारीमा पनि देखिन थाल्यौँ।
एकदम
त्यो भनेको त्यो विकासक्रम नै रहेछ।
वास्तवमा यही हो नि, क्रिकेट त इभोल्युसन हो वास्तवमा होइन।
हजुर,
कुनै पनि विकास एकैचोटि अपरझट त्यो चाहिँ ड्रास्टिक चेन्ज भन्छ नि, आजको आजै के अरे चेन्ज भएर आज भोलि नै चेन्ज भएर ओभरनाइट चेन्ज हुने भन्छ नि, त्यो सम्भव पनि क्रिकेट जस्तो खेलमा अथवा टिम गेममा त्यो सम्भव पनि छैन।
सम्भव छैन। हजुर, हुने त होइन।
त्यसलाई त सबै त्यही इक्वली सबै चिज बलियो बनाउनु पऱ्यो नि होइन। सबै डिपार्टमेन्ट चाहिँ त्यहाँ बलिङ डिपार्टमेन्ट बनाउ, ब्याटिङ डिपार्टमेन्ट, फिल्डिङ डिपार्टमेन्ट, फेरि त्यो अनुसारको खेलाडीहरू पनि तयार गर्नु पऱ्यो होइन।
हुँदै जानु पर्यो।
अनि फेरि खेलाडी अहिले तयार पार्ने मात्रै भन्ने कुरा पनि भएन, पछि आउनेलाई होइन भने डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेसन हुन्छ नि त होइन।
हो नि, हो नि।
त्यो अनुसारको चाहिँ एउटा तयार पार्नुपर्ने अवस्था भने विगतले त एउटा एक किसिमको लर्निङ होइन, सिक्ने हो, त्यहाँ विगतबाट पाठ सिक्ने हो। तर अगाडि यदि हामीले चाहिँ भविष्य निर्माण गर्ने हो भने त त्यो अनुसारको हामीले चाहिँ एउटा प्लान वेमा अगाडि बढ्न सक्नुपर्छ नि, नत्र त अल्मली चाहिँ बाटो हराउँछ होइन। यदि हराएको अथवा जिगज्याग बाटोमा भन्दा पनि राम्रो सही एउटा चाहिँ बाटो चाहिँ हामीले यदि त्यो बाटो गर्न सक्यौँ भने पनि अनि एउटा सही दिशामा अगाडि बढ्छ भन्ने कुरो। त्यहाँदेखि हामीले कसरी चाहिँ अहिले भन्नुभएको खुड्किलाहरू चाहिँ कस्तो बनाउँदै गयो होइन, अथवा पाएको जुन प्लेटफर्महरू हो होइन, जुन चाहिँ टुर्नामेन्ट इन्टरनेसनल टुर्नामेन्टमा त्यो प्लेटफर्महरूलाई चाहिँ हामीले कसरी सदुपयोग गर्यौँ होइन, र खेलाडीहरूले कस्तो किसिमको कन्ट्रिब्युट गरे होइन, गर्ने त अन्ततोगत त प्लेयर्सले नै हो, आफ्नो त्यहाँ प्रदर्शन गरेर गरिदिने हो, त्यो कस्तो किसिमको छाप छोड्यो त भन्ने कुरा चाहिँ महत्त्व हुनु आउँछ।
युज गर्यो। प्लेयर
त्यहाँदेखि मलाई लाग्छ त्यो पाटोमा होइन, त्यो 96को अहिले पनि भन्नुभएको थियो यहाँले होइन, राम्रो अहिले पनि भने असाध्यै अप्ठ्यारो परिस्थिति वास्तवमा चाहिँ हरेक दृष्टिकोणले, तर त्यसलाई चाहिँ हरेक भनौँ सबैको सहयोगले होइन, त्यसलाई चाहिँ एउटा वास्तवमा त्यो टिम त्यहाँसम्म सहभागी गराउनको लागि क्यान पनि सफल भएको त्यति बेला चाहिँ। र मलाई लाग्छ खेलाडीहरूले पनि जुन किसिमको अपेक्षा गरिएको थियो होइन, पहिलो म्याच पहिलो टुर्नामेन्ट होइन, इन्टरनेसनल टुर्नामेन्ट खेल्न जाने, अनि त्यसमा जुन किसिमको हाम्रो जुन जोस जाँगर, फेरि हामीले फेरि कस्तो थियो भन्दा अलिकति कन्फिडेन्स एउटा लेभल अफ कन्फिडेन्सको कुरा पनि गर्नुपर्दा फेरि हामीले पनि राम्रै टुर्नामेन्टहरू खेलिरहेको यहाँ चाहिँ अहिले पनि भनेको थिएँ मैले, चाहे इन्डियाको राम्रो प्लेयरहरू अथवा त्यहाँ गएर राम्रो टुर्नामेन्ट पनि खेलिरहेको पनि अवस्था हो होइन।
खेल हजुर।
भनेको मतलब त हामी त्यहाँ फेरि हामी पनि आफैमा कम त होइन त्यति बेला, खालि एउटा इन्टरनेसनल एक्सपोजरका कुराहरू हो। किन भन्दाखेरि चाहिँ यो चाहिँ हामी एक्सपोजर कस्तो पाछौँ, कस्तो खेलिरहेको छौँ भन्ने कुरो, तर त्यो लेभलको एउटा कन्ट्रीलाई नै रिप्रेजेन्ट गरेर नखेलेको अवस्था पनि भएको हुनाले
तपाईँको लागि त तपाईँ पर्सनली हेऱ्यो भने त तपाईँको लागि पनि 96 चाहिँ एउटा तपाईँ त्यहाँपछि त लगभग तपाईँ छोड्ने मनस्थितिमा पुगिसक्नु भएको रहेछ क्रिकेट लगभग होइन। तपाईँको लागि पनि व्यक्तिगत रूपमा भन्यो भने त्यो चाहिँ एउटा त्यसले नै मनिष राज पाण्डेलाई आज पनि भनौँ न पहिलो त्यो इन्टरनेसनल टिमको मेम्बर भन्दाखेरि चाहिँ आज पनि तपाईँलाई क्रिकेटमा जोगाइराख्नलाई त्यो एउटा चाहिँ टुर
त्यो नभइदिए यसो छ नि, त्यो एकैछिन त्यो कालखण्डले बिर्सिनु भयो भने त म त सायद उच्चारणै हुँदैन थियो होला नि त अहिले होइन।
हुँदैन होला।
अथवा क्रिकेटर हो, क्रिकेट खेल्यो होइन, खेल्यो होला त्यति बेला चर्चा त्यही लेभलमा चर्चा हुन्थ्यो होला।
तपाईँहरूभन्दा सिनियरको जसरी चर्चा हुन्थ्यो त्यो लेभलमा चर्चा हुन्थ्यो। हजुर
त्यसले अलिकति पक्कै पनि एउटा पहिचान दिने जुन जुन आइडेन्टिटी भन्छ होइन, त्यो क्रिकेटले नै दिएको वास्तवमा होइन, र फेरि त्यही 1996ले नै दिएको भन्छु म त होइन।
हजुर,
त्यहाँदेखि त्यो बाटोमा मलाई लाग्छ त्यो परिवेशमा अहिले पनि जहिले पनि म भन्छु त्यो एउटा चाहिँ भाग्यशाली अथवा त्यो अहोभाग्य चाहिँ प्राप्त गरेको संयोग पनि, किनभने हरेक कुरा संयोग पनि हुन्छ होइन।
एउटा संयोग पनि हो त्यो, संयोग पनि हो।
त्यही बेला हामीले त्यो मेम्बरसिप प्राप्त गर्ने एसोसिएट मेम्बरसिप र त्यही बेला अब एसिसी ट्रफी पनि सुरुवात हुनु होइन, त्यो नै सबै चिजले एउटा जुराएको भन्नु पऱ्यो होइन।
त्यो सबै चिजले एउटा साथ दियो। जस्तो अब मलेसिया जानुभन्दा अगाडि त तपाईँहरू काठमाडौँमा जम्मा हुनुभयो होला तपाईँहरूको फाइनल टिम निस्किसकेपछि होइन। अनि त्यो आइसकेपछिको मलेसिया जाने भन्दाखेरिको एक्साइटमेन्ट, अब एसिसी ट्रफी खेल्ने भन्दाखेरिको तयारीको कुरामा त अब अरू प्लेयर पनि हुनुहुन्थ्यो होला, अरू 18 जना कि कति भन्नुभएको थियो तपाईँहरूको क्याम्पमा होइन। त्यसपछि 14मा पर्नु पऱ्यो, त्यसपछि बाहिर जाने भन्ने कुराले त त्यो टुरभरि मतलब त्यो ट्रेनिङभरि त तपाईँहरूलाई चर्चा त हुन्थ्यो होला नि तपाईँहरूको बिचमा पनि।
एकदमै के भन्दाखेरि अब पक्कै पनि, किन भन्दा चाहिँ पहिलोचोटि टिममा गइरहेछ, को पर्ने को नपर्ने आफैमा होला।
हजुर।
किन भन्दाखेरि पहिला सुरुमा त हामीले जुन चाहिँ अघि पनि भनेको थियो, सुरुमा जुन वीरगन्जमा बसेको जुन क्याम्प थियो त्यहाँ त धेरै प्लेयर थियो, त्यसमा पनि छाटिँदै छाटिँदै होइन आएर 18 अनि त्यसपछि 14मा गएर त्यो नै सबभन्दा महत्त्वपूर्ण पनि कुरो हो होइन, 14मा पर्नु होइन सबैको लागि, सबै क्रिकेटरको लागि होइन।
14मा। हजुर। हजुर।
अनि त्यसपछि फेरि कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ को चाहिँ टिमलाई लिड गर्ने दावेदार को भन्ने कुराहरू फेरि अर्को एउटा पाटो पनि हुन आउँछ होइन। त्यो पाटोमा अनि त्यसपछि फेरि यो त सधैँ चलिरहने प्रक्रिया हो, किन भन्दा चाहिँ 14मा त्यसपछि फेरि आएर प्लेइङ 11को कुरा आउँछ त्यहाँ गइसकेपछि होइन।
प्लेनमा।
त्यसपछि अनि जुन आफ्नो जुन छवि बनाइएको छ, जुन आफ्नो चाहिँ भनौँ न जुन कम्फर्टेबल पोजिसन हो, जस्तो म ओपनर ब्याट्सम्यान ओपनिङ अथवा म स्ट्राइक बलर स्ट्राइक बलरको रूपमा होइन त्यो प्रयोग गर्ने क्रममा पनि फेरि त्यहाँ हुन्छ नि आफ्नै एउटा चाहिँ रणनीतिक रूपमा अगाडि बढ्नुपर्ने हुन्छ, अपोनेन्टलाई हेरिकन र परिस्थितिलाई हेरेर गर्नुपर्ने पनि हुन आउँछ। त्यो पाटोमा मलाई लाग्छ अब हामीले जुन अवसर पायौँ, अब कसो भन्दा अघि पनि भयो हरेक कुरा पहिलो भयो, सबै अवसर चाहिँ हामीले पहिलो पहिलो पहिलोमा जोडिने अवसर पनि पाइयो क्या।
पहिलो पहिलो।
त्यो चाहिँ
यहाँबाट अनि मलेसिया उड्दाखेरिको तपाईँहरूको एक्साइटमेन्ट त थियो होला।
पक्कै पनि, किन भन्दाखेरि चाहिँ अब जुन टिममा पनि पऱ्यो अनि त्यसपछि अब हामीलाई त्यति बेला जुन क्यानको पदाधिकारी जस्तो विनय राज पाण्डे दाई पनि हुनुभयो, त्यसपछि हाम्रो त्यति बेलाको सदस्य उसको चाहिँ राखेको शरद भट्टराई भन्ने हुनुहुन्थ्यो सायद, उहाँ नै हुनुहुन्थ्यो, उहाँ नै आउनुभएको थियो एयरपोर्टमा हामीलाई बिदाई गर्नको लागि होइन, बिदाई गर्नको लागि उपेन्द्र दाईहरू पनि हुनुहुन्थ्यो त्यति बेला।
पाण्डे। हजुर। शरद भट्टराई। बिदाई गर्नु।
अनि हाम्रो टिभी साथ टिम म्यानेजर नै हुनुहुन्थ्यो होइन, हाम्रो टिम म्यानेजर नै भनेर जानुभएको थियो।
जयकुमार लाछा हुनुहुन्थ्यो होला, म्यानेजर हुनुहुन्थ्यो। हजुर। हजुर।
फेरि टिममै अब कोचहरू पनि भइ नै हाल्नुभयो होइन। त्यो लगायत एउटा टिम एउटा भनौँ न टिमलाई अब हामीलाई बिदाई गरेर त्यसपछि अरूभन्दा पनि हाम्रो ब्लेजर होइन, जुन चाहिँ ब्लेजर थियो होइन, फेरि त्यसमा जुन नेपालको होइन हामी यहाँ लगाएर जुन राइडो त जुन हाम्रो भनौँ न अब हाम्रो एउटा लोगोको रूपमै स्थापित छ होइन त्यो टिम।
हजुर।
अनि त्यसपछि जुन भनौँ न लगाएर जानु त्यो आफैमा ठुलो महत्त्वपूर्ण क्षण हो भन्छु क्या म चाहिँ। त्यस कारण चाहिँ अब हामी जुन चाहिँ जुन एयरपोर्टमा बिदाई गर्ने क्षणदेखि लिएर अब त्यसपछि जुन हामी पुग्यो त्यसपछि फेरि अर्कै बेग्लै कथा छ होइन, सायद धेरैले चर्चा परिचर्चा पनि गरिसकेका छ त्यस बारेमा होइन।
कथा छ। हजुर।
तर मलाई लाग्छ त्यो समग्रमा एउटा राम्रो एउटा क्रिकेटको एउटा राम्रो इतिहास निर्माण हुँदैछ भन्ने चाहिँ सङ्केत नै दिएको हो कि जस्तो मलाई त्यति बेला चाहिँ महसुस हुन्छ कि। फेरि कस्तो भन्दा हामी फेरि त्यहाँ मैले जहिले पनि यसरी पनि लिन्छु क्या, जाँदाखेरि जुन किसिमको त्यहाँ सौहार्द जुन पूर्ण वातावरण सबैको जुन चाहिँ हामी गइयो पनि होइन, फर्किने क्रममा फेरि कस्तो भयो, हामी चाहिँ जब गेम खेलेर फर्कायो नेपाल बन्दको बेला परेको थियो क्या, पुरै बन्द आइपुग्दा क्या बन्द थियो, नेपाल चाहिँ बन्द थियो, तर क्रिकेटको ढोका चाहिँ त्यहाँ चाहिँ खोलिएको थियो।
नेपाल आइपुग्दाखेरि चाहिँ ए खुल्यो।
त्यो चाहिँ म महसुस गर्छु क्या वास्तवमा चाहिँ त्यो क्षण चाहिँ मैले चाहिँ फर्केर आउने क्रममा त्यो चाहिँ महसुस
त्यति बेला त फेरि नेपाल बन्द त अलिक फेसन जस्तै थियो नि, जतिखेर पनि नेपाल बन्द हुने चान्सेस बढी।
एकदम भइरहन्थ्यो त्यति बेला त होइन, फ्रिक्वेन्टली नै जस्तो भइरहन्थ्यो ठ्याक्कै त्यो बेला
हो। त्यहाँ नेपाल बन्द भए पनि तपाईँको नजरमा चाहिँ त्यो नेपालको लागि ढोका खुलेको समय हो,
त्यो बन्द चाहिँ थियो, तर नेपाल हामीलाई क्रिकेटरलाई चाहिँ बाटो चाहिँ खोलिदिएको थियो त्यति बेला।
खुलेको, जहाँबाट चाहिँ हामी इन्टरनेसनल लेभलमा हाम्रो एउटा रिकग्निसन सुरु भयो, जहाँबाट हाम्रो परिचय एउटा बन्यो। अब पहिलो म्याच तपाईँले खेल्नुभयो बङ्गलादेशसँग
NF7
होइन? अनि तपाईँले चाहिँ अब तपाईँ त ओपनर पनि हुनुभयो, छक्का, त्यो छक्का चाहिँ अब हिस्ट्रीमा लेखिएको छक्का भयो नि त, जहाँ चाहिँ नेपालको लागि पहिलो छक्का हान्ने प्लेयर मनिषराज पाण्डे भनेर।
हजुर,
अब तपाईँलाई सम्झना छ त्यो अहिले पनि?
मलाई एकदमै याद छ, किन भन्दाखेरि अझ म त फेरि म र पवन अग्रवाल हामी दुईजना, अब दुईजना नेपालको कुरा आउने पनि आइ नै हाल्छ त्यो म्याचमा होइन, हामी दुईजना ओपनर, फेरि मैले बल पहिलो बल फेरि फेस पनि मैले नै गरेँ त्यति बेला, हामी दुईजना सल्लाहमै गरेँ।
हजुर। हजुर। गर्नुभयो, हजुर।
त्यति बेला न्यू बलमा मेरो बानी पनि हो, न्यू बल नै फेस गर्ने पहिलेदेखिको, अनि त्यो भावनाले चाहिँ गरियो। अनि त्यसपछि त्यो सिक्स हालेको क्रममा चाहिँ त्यति बेला त्यो फ्लिक भन्छ नि हामी, फ्लिक जुन सर्ट गर्छ होइन, जुन चाहिँ ब्याकवर्ड स्क्वायर लेगमा गएर चाहिँ मेरो सिक्स पनि भएको थियो, म सम्झिन्छु। त्यति बेला त्यो राम्रो त्यो रिस्कको चाहिँ त्योभन्दा अगाडिका म्याचहरूमा पनि केही म्याचहरूमा मैले त्यो सर्टलाई धेरै इम्प्रुभ गरिरहेको बेला थियो क्या त्यति बेला। दुइटा मैले त्यति बेला इम्प्रुभ अहिले पनि सम्झिन्छु, एउटा चाहिँ फ्लिकलाई अहिले मैले इम्प्रुभ गरेको त्यति बेला, अनि अर्को मेरो केही म्याचहरूमा क्या पहिला अरू अरू क्लब म्याचहरू खेल्ने क्रममा कतिपय अवस्था मैले आफूलाई विकनेसलाई कसरी इम्प्रुभ गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ सर्ट पिचमा कहिले कतिपय अवस्था मेरो पुल गर्ने क्रममा चाहिँ त्यो एउटा चाहिँ बाउन्ड्रीमा क्याच हुन्थ्यो क्या भएको म सम्झिन्छु क्या अहिले पनि। त्यसलाई इम्प्रुभ गर्नुपर्छ भने चाहिँ एउटा पुल सर्टलाई मैले धेरै इम्प्रुभ गरेँ त्यति बेला, र पुल अनि त्यसपछि फ्लिकलाई धेरै इम्प्रुभ गरेर अनि त्यो गरेको हुनाले चाहिँ फेरि कस्तो हुन्छ, न्यू बल फास्ट बलरलाई त जस्ट एउटा खालि डिरेक्सन मात्रै दिने हो, केही गर्नै पर्दैन, हस् खालि रिस्क हो होइन त्यो चाहिँ हो। त्यो भनिसकेपछि त्यो एउटा अलिकति त्यो कतिपय जुन क्रिकेटको हामीले जब प्र्याक्टिसको बेलामा आफ्नो विकनेसहरूलाई केलाउने क्रममा होइन, त्यसलाई कसरी इम्प्रुभ गर्नुपर्छ भनेर त्यसै त्यही सर्टलाई रिपिटेडली होइन पछि गएर इम्प्रुभ गर्ने क्रममा प्र्याक्टिसमा नेट्समा सबै कुराहरू गर्ने कुराहरू त्यो गरेको खण्डमा चाहिँ त्यो इम्प्रुभ हुन्छ कि भन्ने कुरोहरू चाहिँ मैले तर अब यो त फेरि यही बल फ्याँक्ला यो गर्छ भन्ने त हुँदैन, त्यो त अब त्यही हो। अब यो सबै कुराहरू अहिले भन्नुभएको छ संयोग भन्ने हुन्छ, संयोग चाहिँ त्यो भएको हो त्यो वास्तवमा।
समय हजुर। अब तपाईँको नाममा तपाईँले चाहिँ भनौँ न, आज पनि अब हामीले भोलि कुनै दिन त नेपालको क्रिकेटको हिस्ट्री त लेखिहालिन्छ, त्यो इतिहास त तपाईँले आज जे गर्नुभएको छ त्यो कतिपय कुरा त इतिहासमा पनि काउन्ट हुन्छ भन्छ नि। तपाईँले इतिहास बनाउँछु भन्नका लागि त गरेको थिएन, तर नेपालका लागि पहिलो इन्टरनेसनल क्रिकेटमा पहिलो बल फेस गर्नेदेखि पहिलो सिक्स हान्ने र दोस्रो म्याचमा गएर तपाईँ त म्यान अफ the match पनि हुनुभयो। यो तिनवटा चिज त तपाईँको हिस्ट्रीमा त रहने हो नि त,
यही भने क्या यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यति बेला त यो हिस्ट्री यो भयो भने त्यो सोचे पछि पो यो कुराहरू आयो होइन।
होला भन्ने त आज 30 वर्ष अगाडिको कुरा
त्यति बेला त न सोचिएको थियो न केही गरिरहेको थियो, भयो होइन, भयो। तर त्यो फेरि के भने इतिहासमा त्यो ऐतिहासिक त्यो क्षण पो रहेछ भन्ने चाहिँ पछि गएर महसुस भयो होइन।
दर्ज भयो।
त्यही हुँदो रहेछ क्या वास्तवमा चाहिँ एउटा सबैलाई अवसर दिएको हुँदो रहेछ, त्यो अवसरलाई आफूले कसरी उपयोग गर्यो होइन, सदुपयोग गर्यो भन्ने कर्म गर्यो
फेरि तपाईँले आफ्नो एउटा कर्म गर्नुभयो, त्यो कर्म चाहिँ आजको दिनमा इतिहास भयो होइन।
इतिहासमा त्यही नै हो।
अब दोस्रो खेल चाहिँ हाम्रो त्यो तपाईँ म्यान अफ the match भएको चाहिँ कोसँग थियो? जापान, जापानसँग खेलमा कमजोर
त्यो चाहिँ जापानको तुलनात्मक रूपमा कमजोर टिम नै हुन्छ हाम्रो। यदि हामी अरू त्यहाँ अरू टिमलाई पनि हामीले हेर्ने हो भने त्यसपछि हामीले अर्को म्याच खेल्यौँ, फिजीसँग हामी हार्यौँ।
फिजी थियो सायद त्यो बेलामा, फिजी
फेरि त्यसपछि ब्रुनाई अर्को फोर्थ म्याच ब्रुनाईसँग खेल्यौँ होइन, जसमा पवन अग्रवालले राम्रो स्कोर बनाएको पनि हो, राम्रो स्कोर गरेको पनि हो, राम्रो म्याच पनि उसले ब्याटिङ राम्रो गरे हो होइन।
80को एराउन्ड हो।
अनि त्यसपछि ब्रुनाईसँग हामीले जित्यौँ, त्यसपछि लास्टमा गएर हङकङसँग हारेको पनि हो।
हारेर हामी रन रेटमा सायद।
भनेको मतलब चाहिँ पाँचवटा म्याच खेल्यौँ, पाँचमा फाइभमा चाहिँ 3-2 भयो होइन। दुईवटा जित्ने म्याचमा एउटामा पवनको कन्ट्रिब्युसनमा, एउटा मेरो भयो, फेरि एलबी छेत्रीको पनि राम्रो कन्ट्रिब्युसन, 3 विकेट पनि लिएको एलबी छेत्रीले होइन। यो उसमा चाहिँ ऊ पनि दावेदार हो त्यो म्यान अफ the म्याचको त यदि हेर्ने हो भने। अनि त्यसपछि त्यसमा मैले विकेट लिएको हुनाले अब त्यो त्यति बेला असन्त डिमेल जुन श्रीलङ्कन प्लेयर ऊ चाहिँ म्याच रेफ्री थियो होइन त्यति बेला।
हजुर।
उसले म्याच रेफ्रीले उसले डिसाइड गरेको कुरो त्यही। त्यति बेला मलाई फेरि कस्तो हुन्छ म्याच त्यो सकिएपछि त्यो बेला एकदम पानी पर्न लागेको बेला थियो कि त्यति बेला। अनि एकदम त्यो हामीहरूलाई त्यो बाहिरबाट कस्तो थियो भने एकदम छिटो छिटो म्याच सक्ने, किन भन्दाखेरि स्कोर पनि हाई थिएन, एकैछिनमा गर्नुपर्छ। सञ्जय पनि थियो क्या मसँग, सञ्जय हाम्रो भैरवाको ऊ पनि थियो, म र सञ्जय थियो। अनि छिटो म्याच सक्नुपर्छ फटाफट गरेको त्यो खास विकेट पनि त्यो लेभलको बलिङमा हाम्रो विकेट जाने भन्ने चाहिँ चान्सै हुँदैन थियो।
सञ्जय गुरुङ।
त्यो छिटो छिटो गर्ने क्रममा गयो भनौँ न त्यो चाहिँ होइन। तर के के भन्दाखेरि चाहिँ त्यो म्याच चाहिँ खासमा त्यो पानीको, किनभने त्यो अगाडिको म्याच पनि हामीले पानीले गर्दा म्याच त्यो अब नेट रनले हामी भनौँ न हार चाहिँ त्यसरी बेहोर्नु पऱ्यो होइन।
पुरा म्याच खेल्न पाएन।
तर चाहिँ अब पानीले गर्दा डिस्टर्ब भएको थियो। सेकेन्ड म्याच पनि त्यस्तै होला भन्ने थियो, जब कि हामी त्यो त सहजै जित्छौँ भन्ने भयो नि त। त्यसले गर्दा त्यो लेभलको एउटा चाहिँ बाहिरबाट पनि पुस भइरहेको थियो, अनि त्यो प्रेसर पनि आइरहेको थियो। त्यसले गर्दा त्यो छिटो सक्नको लागि भनेर त्यो पनि म्याच जित्यो, त्यो पनि भयो। अनि त्यसपछि अघि भने जस्तो फिजीसँग हामीले अब अचम्मसँग अब हार त हार्यौँ होइन, त्यो चाहिँ एउटा त्यो पनि भयो। अनि त्यसपछि ब्रुनाईसँग खेलमा यता उता उसले चाहिँ पवनले राम्रो गर्यो भने चाहिँ मैले त्यो 3 विकेट ल्याएको थिएँ ब्रुनाईको अगेन्स्टमा, त्यो टिमको अगेन्स्टमा मैले पनि थियो, त्यसपछि मुसरफ पनि थियो होइन। फेरि कतिपयमा जस्तो हामीसँग जोडेको फेरि हामी बसन्त साई पनि छ नि हाम्रो होइन, उसले पनि फेरि राम्रै त्यहाँ पर्फर्मेन्स गर्दै आएको पनि भयो।
हजुर हजुर।
अनि फेरि हामी त्यो टिममा हेर्नु न कस्तो कति कति राम्रो थियो, भर्खर आएको, भर्खर त्यति बेला सानै भन्नुभयो त्यति बेलाको अवस्थामा राजु खड्का, अब सबैलाई थाहा छ होइन, ऊ त एकदम एक्लै भनौँ न एकदमै त्यो त्यति बेलाको चाहिँ भर्खर जल्दो बल्दो भएर आएको पनि हो होइन।
101। राजु खड्का। हजुर।
त्यस्तो एउटा नेपालको टिमलाई पनि हेर्नुहोस् न, नेपालमा भएका सबै 101 प्लेयरहरू चाहिँ टिममा थियो त्यति बेला।
101 नै हेर्नुपर्छ नि। टिममा हुनुहुन्थ्यो।
अनि त्यसपछि एउटा अलिक दुर्भाग्य भन्नु चाहिँ अब हामीले त्यति बेला एउटा हामीसँग भएको टिमको चाहिँ गणेश शाही जुन हामी गुमायौँ अहिले पछि गएर होइन, राम्रो विकेट किपर त्यति बेलाको होइन, त्यो चाहिँ एउटा गुमाएकै हो हामीले चाहिँ। अनि त्यसले गर्दा समग्रमा एउटा टिम पनि राम्रो, तर त्यति बेला हाम्रो अलिकति नराम्रो ब्याटिङ बलिङलाई म त्यति अलिक कम्प्लेनै नगरिहालौँ होइन दुइटै डिपार्टमेन्टलाई, तर अलिकति हाम्रो त्यति बेलाको विकनेस एउटा एज अ टिम नभएको, खड्किएको, सधैँ खड्किने भनेको फिल्डिङ हो क्या हाम्रो त्यो डिपार्टमेन्ट अलिकति तुलनात्मक जुन हाम्रो यहाँ पनि जुन पर्फर्मेन्स गर्छ नि त्योभन्दा पनि कमजोर नै भएको हो त्यहाँ चाहिँ। त्यो चाहिँ एउटा देखिएको पाटो हो त्यहाँ चाहिँ। त्यसले गर्दा चाहिँ चाहे बङ्गलादेशको म्याचमा भनौँ अथवा अरू म्याचमा भनौँ अलिकति त्यो हाम्रो खड्केको हो त्यति बेला। समग्र हामीले यदि क्रिटिकल एनालाइसिस गर्ने हो भने एउटा फिल्डिङ हो, तर ब्याटिङ बलिङ त्यस्तो नराम्रै भन्दैन।
त्यो टोललाई हेर्ने हो भने।
तर हङकङमा गएर हामी लास्ट म्याच चाहिँ फेरि हार्यौँ एउटा चाहिँ होइन। समग्रमा जे भए पनि अब एउटा नेपालले पहिलो टुर होइन हाम्रो चाहिँ राम्रै खेलेको भन्नुपर्छ होइन। त्यसै
फर्केर आइसकेपछि चाहिँ जस्तो विराटनगर तपाईँ जानुभयो होला त्यसपछि होइन, घर त जानुभयो होला, त्यसपछिको त्यहाँ पब्लिकको आफन्तहरूको त्यसपछिको रेस्पोन्स तपाईँलाई सम्झना छ?
हजुर होइन सम्झना त पक्कै पनि नहुने भन्ने कुरै भएन। त्यसपछि म अहिले पनि सम्झन्छु केही पत्रकारहरूले त्यति बेला पनि भन्नुभयो त्यो छापेको त्यो पेपर कटिङ मसँग सायद अहिले घरमा होला त्यो पनि, त्यति बेला आएका पेपरमा कटिङमा आएको कुरोहरू त्यति बेला सायद त्यति बेलादेखि पछिसम्म पनि मेरो आएको मसँग जोडिएको जहिले पनि म र पवन, हामी म र पवन सँगै थियो।
होला।
त्यही बेला हामी चाहिँ सुनिल गावस्करलाई हामी भेट भएको, सुनिल गावस्कर कमेन्टेटर रुममा आएको पनि हो त्यहाँ चाहिँ गावस्कर।
हजुर, हजुर।
त्यो श्रीकान्त कृष्णमाचारी श्रीकान्त चाहिँ म्याच रेफ्रीको रूपमा आएको त्यहाँ चाहिँ, तर चाहिँ गावस्कर कमेन्टेटरको रूपमा थियो, भेट भएको थियो हामी चाहिँ। त्यति बेला हामीले फोटो पनि खिचाएको, त्यही फोटो चाहिँ त्यति बेलाको त्यो उसमा चाहिँ पेपरमा आएको पनि हो त्यो त्यति बेलाको मिडियाको मैले कटिङ पनि राखेको छु त्यति बेला।
त्यो बेला भनेपछि तपाईँ पढाउनु पनि सुरु गरिसक्नु भएको छ भन्नुभयो कि?
1990 यो चाहिँ सेप्टेम्बरको कुरो पनि भयो होइन।
हजुर।
मैले त्यति बेला ठ्याक्क पढाइसकेको थिएँ कि ठ्याक्क पढाइसकेको इयर नै 96मा हो।
ए हजुर।
त्यसपछि चाहिँ मैले नेपालीको हिसाबमा कुरा गर्ने भने 2054 सालमा, त्यो 53 सालको कुरो भयो।
ए टुर सकेपछि तपाईँ बल्ल पढाउन सुरु गर्नु।
हामीले यदि नेपाली क्यालेन्डरलाई हेर्ने हो भने अब 54 सालबाट चाहिँ मैले पढाउन त्यहाँ थिएँ महेन्द्र मोरङ कलेजमा 54, 55, 56, 57, 58सम्म।
भनेपछि तपाईँको त एज अ क्रिकेटर पनि तपाईँको छवि त्यहाँ बनिसकेको ठाउँ भयो, तपाईँ त विराटनगरमा सबैले तपाईँलाई चिन्ने नै भइहाल्यो। त्यहाँमाथि तपाईँको चाहिँ अब इन्टरनेसनल खेलेर क्रिकेट खेलेर आइसक्नुभयो भनेपछि त विराटनगरमा तपाईँलाई इच एन्ड एभ्री मान्छेले चिन्ने स्थिति त त्यो रहेछ।
क्रिकेटले एउटा चिनाउने, फेरि अब एउटा के छ अब एउटा भनौँ न त्यति बेलाको समाज होइन, त्यति बेला फेरि हामी बजारकै सबै भयो, हामी फेरि क्रिकेटले त अब सबैलाई चिनाउने भएन, मलाई अब चिनाउने क्रिकेट एउटा आफ्नो ठाउँमा छँदैछ। त्यसपछि अब अरू अहिले भने जस्तै विभिन्न सेक्टर पनि भयो, हरेकमा क्रिकेटले नै हो वास्तवमा अलिकति हरेकमा चाहिँ मलाई चाहिँ जहाँ पनि जोड्थ्यो, अहिले पनि त्यही नै छ भन्नु पऱ्यो। आजको मितिसम्म पनि क्रिकेटकै कारणले नै धेरैले होइन अब अलिकति चिन्ने।
त्यही क्रिकेटको कारणले।
अब फेरि अब के हुन्छ भन्दा जहाँ जे भए पनि एउटा फेरि अब भनौँ न क्रिकेट वास्तवमा के एकदमै पपुलर गेम भइदियो नि त होइन, गेम त धेरै छ, एकदमै पपुलर गेम भइदियो।
अब अर्को चाहिँ कस्तो? हजुर।
हरेक घरमा हरेक होइन चर्चा नगर्ने अथवा सानसानो केटाकेटीदेखि लिएर होइन सबैको चर्चाको विषयवस्तु यही हो होइन।
हजुर।
त्यसले गर्दा पनि घर घरमा प्रवेश गर्ने, क्रिकेट प्रवेश गर्ने कारण त्यही नै हो।
अब जस्तो तपाईँको कति प्लेयरहरू चाहिँ हामी देख्छौँ क्रिकेट नेसनल टिममा परिसकेपछि या नेसनल टिमको लागि कल भएपछि या विभागीय टिममा परिसकेपछि अनि जिल्लाबाट काठमाडौँ भनौँ न आफ्नो घर छोडेर काठमाडौँ आउनु पर्ने स्थिति, तपाईँको त लगभग सबै करियर नै विराटनगरमै रहेछ नि त, विराटनगरमा हुँदा नै।
हजुर, पहिला त्यति बेला हुँदा थियो। त्यसपछि मैले जब अघि भने जस्तै पछि जब मैले क्रिकेटको गरिसकेपछि जब मैले यता कन्जर्भेसनको फिल्डमा आएँ म होइन, म चाहिँ अब राष्ट्रिय प्रकृति संरक्षण कोषमा त्यति बेलाको महेन्द्र प्रकृति संरक्षण कोषमा मैले जोइन गरेँ त्यति बेला।
हजुर। संरक्षण कोषमा
अनि त्यसपछि मैले यहाँ आएपछि काठमाडौँ आइसकेपछि जो गरिसकेपछि म यो अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप जसलाई सायद सबैले गर्नुभयो।
विराटनगरमा हुँदा हुँदै तपाईँ यहाँ आएपछि, ए हजुर, काठमाडौँ चाहिँ तपाईँ के सिलसिलामा आउनु? काठमाडौँ चाहिँ तपाईँ के माइग्रेट भएरै आउनुभयो कि तपाईँको?
अनि मेरो त अब हामी दुवैतिर काठमाडौँ र दुवैतिर हो नि त हाम्रो त होइन।
ए दुवैतिर। ए हजुर।
त्यसपछि मैले अब के गरौँ भने किन भन्दा अब एउटा प्रोफेसनल क्यारियरलाई पनि बनाउनु पर्ने त दायित्व हो नि त हामी होइन, एउटा चाहिँ आफूले पढेको कुरालाई त युटिलाइज त गर्नुपर्छ होला।
हजुर। गर्नु पऱ्यो।
त्यो गर्ने क्रममा अब एउटा सौभाग्य भन्नु पऱ्यो, एउटा पछि अर्कोमा पनि त्यसपछि स्विच गरेँ मैले होइन।
हजुर।
त्यो गर्ने क्रममा फेरि म त फेरि कस्तो थियो भन्दा मेरो फेरि असम्भव हो क्या, म अब विराटनगरको मान्छे, फेरि मैले सुरुवात गरेँ त्यो यो लोमान्ताङ भनेको चाहिँ मुस्ताङको, त्यति बेलाको मुस्ताङ 59 सालमा है, म त्यति बेला संरक्षण कोषमा हाम्रो अन्नपूर्ण एक्यापको त्यहाँ चाहिँ थियो।
हजुर। त्यो महेन्द्र प्रतिकृति संरक्षण कोषबाटै? हजुर।
त्यति बेला अब यो सुरु गर्ने क्रममा यो भनौँ न एक्यापमा त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा प्रोजेक्ट नै छुट्टै थियो, जुन चाहिँ युएनडिपी, त्यसपछि हाम्रो जेएफको ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीबाट युएनबिसिबी भन्ने थियो, Upper Mustang biodiversity conservation project. त्यसमा चाहिँ पिपल वाइल्ड लाइफ पनि सोसियल मोबिलाइजेसन म्यानेजरको रूपमा होइन, र फेरि कन्जर्भेसन यता पनि हामी इन्टरनली कन्जर्भेसनको अफिसरको रोल त छँदैछ हाम्रो।
हजुर।
त्यसरी चाहिँ त्यो पहिलो चाहिँ त्यहाँ गएर अनुभव बटुल्ने अवसर पाएँ। लामै बसेँ म त्यहाँ, झन्डै 3.5 वर्ष लोमान्ताङ बसेँ।
तराईको मान्छे तपाईँको चाहिँ हिमालयमा गएर बस्नु पर्दैन छैन।
अझै कुनै टेलिफोन कम्युनिकेसन पनि नभएको बेलामा हाम्रो रेडियो सेटमा बोल्थ्यौँ हामी त्यति बेला, केही कम्युनिकेसन गर्नु पऱ्यो भने त्यो अब त्यति बेलाको अवस्थामा चाहिँ त्यसरी चाहिँ सुरुवात भएको मेरो चाहिँ होइन, एउटा कन्जर्भेसनको एउटा फिल्डमा त्यसरी गएँ।
अर्को करियरको।
त्यो गर्दै गर्दै गएपछि अब त्यसपछि अर्को क्यारियर अहिले यहाँले भने जस्तै अलिकति प्रोफेसनल क्यारियर अचम्मको छ। त्यसपछि म आएँ त्यहाँ लोमान्ताङपछि जोमसोमको सदरमुकाम हाम्रो एकेआपकै हाम्रो जोमसोमको कार्यालय त्यहाँ छ होइन। त्यहाँको त्यो प्रमुख भएर बसिसकेपछि अनि फेरि म आएँ एकैचोटि फेरि तल डाउन बर्दिया नेसनल पार्कमा, जुन चाहिँ हाम्रो चाहिँ बर्दिया कन्जर्भेसन प्रोग्राम भन्ने छ त्यति बेला होइन। पछि आएर एकैचोटि यता नेसनल पार्कतिर बर्दियामा आएर त्यहाँ करिब करिब 2 वर्ष जति त्यहाँ बसेँ। त्यसपछि फेरि म पढाइको लागि पिएचडी फेरि त्यसपछि मैले गरेँ होइन। त्यसपछि बिचमा अलिकति मेरो पिएचडी नेसनल साइन्समा चाइनाबाट गरेको म।
यहाँको पिएचडी चाहिँ कहाँबाट? हजुर।
त्यसमा चाहिँ नेचुरल साइन्समा गरेँ। अनि त्यो गरिसकेपछि फेरि फर्केर आएँ। अनि आइसकेपछि फेरि कन्जर्भेसन फेरि जोइन यहाँ काठमाडौँमा, त्यसपछि काठमाडौँ हो मेरो होइन, यहीँ अब हाम्रो यो अहिलेको अवस्था भन्नुपर्दा खुमलटारमा होइन, यहाँ चाहिँ अहिले राष्ट्रिय प्रकृति संरक्षण कोषको त्यही छ हाम्रो केन्द्रीय कार्यालय, त्यही बसेर अहिले चाहिँ म विशेष गरिकन क्लाइमेट चेन्ज जलवायु परिवर्तन विभागको प्रमुख भएर चाहिँ क्लाइमेट चेन्जसँग सम्बन्धित प्रोजेक्टहरू ल्याउने, यो जुन चाहिँ जलवायु वित्तका कुरा, क्लाइमेट फाइनेन्सका कुराहरू पनि गर्छौँ।
हजुर हजुर।
त्यो क्लाइमेट फाइनेन्ससँग सम्बन्धित कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ विकसित गर्ने, नेपालमा चाहिँ फन्ड एक्सेस गर्ने किसिमले चाहिँ त्यो कार्यलाई चाहिँ अहिले त्यस कार्यमा चाहिँ लागिरहेको अवस्था चाहिँ छ।
भनेको खेलेर मात्रै मान्छेले चाहिँ आफ्नो अर्को करियर हुँदैन भन्ने कुराको चाहिँ एउटा यदि कसैलाई त्यो छ, त्यो सोच कसैले राख्नु भएको छ भने त्यो गलत हो भन्ने कुरा चाहिँ मनिषराज पाण्डेलाई हेरेर पनि थाहा हुन्छ कि तपाईँले ब्यालेन्स गर्न सक्नु पर्यो।
त्यो होइन, सही गलत फेरि अर्कै बाटो होला होइन, तर के छ मेरो सन्दर्भमा भन्नुपर्दा त त्यो त म त एकदमै यो त के सकिन्छ भन्ने कुरो एउटा उदाहरण सकिन्छ।
त्यो चाहिँ एउटा बहाना मात्रै हुन सक्ने कुरा। इक्जाम्पल त हो नि त, तपाईँले त आफूलाई प्रुभ गरेर देखाउनु भएको छ नि त।
हजुर, गलत भन्ने त कुरै भएन,
यदि कसैले बहाना गर्छ भने गलत त नभनौँ, तर सम्भावना छ भन्ने कुरा त हो होइन, सम्भावनाको कुरा छ।
एकदमै एकदमै प्रशस्त छ। बरु यसले बरु अझ भ्यालु एड गर्छ होला, किनभने एउटा कसैलाई चाहिँ कुनै रूपले चिनिसकेपछि कोही कोही गएर कुरा गर्ने क्रममा पनि त्यसले पक्कै पनि फरक चाहिँ पार्दो रहेछ क्या वास्तवमा।
अब तपाईँ जस्तो, तपाईँ त अब पहिलो पुस्ताको भनौँ न, हामीले इन्टरनेसनल क्रिकेट हामीले खेलेको हिसाबले हेर्नु भने पहिलो पुस्ताको खेलाडी हुन्छ। अहिले त कतिपयले त तपाईँलाई मनिषराज पाण्डेको नाम पनि सुने हुनसक्छ, तर मान्छे नचिने पनि हुनसक्छ। कति ठाउँमा त त्यस्तो पनि भयो होला।
एकदम एकदमै होइन, त्यो त एकदमै त्यो एकदम एकदम धेरै देखिन्छ क्या यस्तो केसहरू।
हजुर।
नामले चाहिँ गर्ने, फेरि कतिपय ठाउँमा त्यो नामले पनि चिनाइरहेछ कि मनिषराज पाण्डे भने ए तपाईँले हो भन्ने पनि क्या, अगाडि नै बस्दाखेरि पनि ओ नाम त सुनेको थिएँ भन्ने, त्यो चाहिँ त्यो वास्तवमा म अरूमा पनि त्यही लागु हुन्छ होला होइन।
हुँदो रहेछ।
त्यो कतिपय अवस्था नाम र अनि एउटा चाहिँ एउटा फिजिकल जुन चाहिँ आफ्नो जुन छवि हुन्छ नि आफ्नो, त्यो छविलाई चाहिँ कसरी आफूले प्रस्तुत गरेको छ भन्ने कुराहरू, कसरी आफूले चाहिँ समाजले चाहिँ चिनिरहेको छ भन्ने कुराहरू चाहिँ त्यो एउटा इन्डिकेटर पनि हो रहेछ क्या वास्तवमा चाहिँ।
अब बिचमा त तपाईँको क्रिकेटसँग अलिकति ग्याप त थियो, अलिकति ग्याप रह्यो
बिचमा मैले के भन्दा म अहिले भनेको थिएँ अत्यन्तै विकट छ होइन, दुर्गम अति विकट ठाउँमा गएर बस्ने त्यो दौरान चाहिँ मेरो लागि चाहिँ झन्डै झन्डै क्रिकेटको लागि चाहिँ क्रिकेटबाट अलिकति टाढिएको अवस्था थियो त्यति।
ठाउँमा बस्दा अलग थियो। तर अब त्यसपछि अब अहिले क्रिकेट खेलाडी सङ्घको तपाईँ सिपानको अध्यक्ष पनि रहनुभयो होइन, त्यसले फेरि तपाईँलाई रियुनियन रिकनेक्ट गर्ने एउटा अवसर चाहिँ दियो फेरि।
त्यस फर्केर हजुर एकदम। अब के भन्दाखेरि अब अहिले पनि सम्झिन्छु, अब त्यति बेला गर्ने क्रममा अब हामीलाई विशेष गरिकन यो फेरि एकपल्ट क्रिकेटमा फेरि फर्केर आउनुपर्छ भन्ने फेरि हाम्रो पवन अग्रवाल है, त्यति बेला सिप्यान पारस, हाम्रो पारस खड्का भन्नु पऱ्यो होइन, पारस लगायतको
अहिले पनि सचिव नै हुनुहुन्छ नि तपाईँको, महासचिव नै हुनुहुन्छ तपाईँको?
महासचिव होइन, त्यति बेला त्यो भइसक्यो मनिष चाहिँ आइदिनु पऱ्यो भन्ने होइन, जस्तो पारसको पनि त्यति बेला रिक्वेस्ट थियो आइदिनु। त्यो फेरि कस्तो थियो भन्दाखेरि म बिचमा ग्याप भइसकेको थिएँ नि त, फेरि म अलिकति मेरो अलिक प्रोफेसनलको हिसाबले पनि कम्फर्टेबल हुने हो होइन भन्ने थियो नि आफैमा।
हजुर हजुर। होइन।
तर सबैको एउटा चाहिँ सतासहिता भन्नुपर्छ होइन, सबैको रिक्वेस्ट आइदिनु पऱ्यो, फर्केर आइदिनु पऱ्यो। अनि त्यसपछि फेरि फेरि पोजिसन पनि लिइदिनु पऱ्यो, लिँदै गर्नु पऱ्यो। किनभने अलिकति त्यति बेला हामी हेरौँ नि क्रिकेट त अलिकति बेग्लै परिस्थिति थियो क्या, तरल अवस्थामा थियो क्या होइन, क्रिकेट तरल अवस्थामा के भविष्य थाहा थिएन, अन्यल थियो।
पक्का पक्का।
त्यस्तो अवस्थामा अलिकति हामी क्रिकेटको बुझेको एउटा चाहिँ व्यक्तिको हैसियतले केही गरिदिनु, अलिकति सङ्गठित गर्नको लागि चाहिँ केही भूमिका होइन निर्वाह गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट आइसकेपछि मलाई लाग्छ हामी सबै फेरि उही सर्कल हो होइन, फेरि एकपल्ट हामी सबै जुट्यौँ, लाग्यौँ, त्यसपछि फेरि क्रिकेटको त्यो तरल अवस्थालाई पार पनि भयो होइन, बिस्तारै सबैको सहयोगले नै होइन। त्यो भइसकेपछि मलाई लाग्छ अब अहिले बेग्लै परिवेश छ अहिले।
अब सिप्यान चाहिँ एउटा फरकै अलग्गै इन्डिपेन्डेन्ट बडी जसरी तपाईँहरू काम गरिराख्नु भएको छ अहिलेसम्म पनि। अब भोलिको दिनमा चाहिँ तपाईँको फरक एउटा प्लान छ भनेर भन्नुभएको छ, त्यो सेयर गर्न मिल्छ भने जस्तो क्रिकेट क्यानकै अन्तर्गत रहेर अब खेलाडी सङ्घ पनि सिप्यान पनि त्यही अन्तर्गत रहने कि भन्ने छ?
अनि अब कस्तो भन्दा चाहिँ यो वास्तवमा विभिन्न जुन चाहिँ अब अहिले अम्पायर्स स्कोरर्स होइन, यो जुन एसोसिएसन बनाएको चाहिँ खेलाडीको एसोसिएसन त अपरिहार्य छ, अरू कन्ट्रीमा पनि छ, फेरि ग्लोबल प्र्याक्टिस हो, फेरि हामी यहाँ मात्रै नगरौँ होइन, सबैतिर भइ नै रहेको छ।
हजुर। एसोसिएसन। हजुर। पनि।
त्यहाँदेखि त्यो प्र्याक्टिसलाई हामीले पनि अब यहाँ सङ्गठित रूपमा होइन, जुन किसिमले एउटा क्रिकेटलाई वास्तवमै क्रिकेट सङ्घकै एउटा अङ्गको रूपमा किन विकसित नगर्ने होइन, खेलाडीलाई पनि त्यही लेभलको जुन खेलाडी पनि त एउटा सबभन्दा महत्त्वपूर्ण अङ्ग पनि, त्यसै खेलाडीको जुन चाहिँ आफ्नो जुन हक, सङ्घ सङ्गठन भनेको खेलाडीको वास्तवमा चाहिँ पहिलो उद्देश्य पनि हक हितका कुराहरू होइन, त्यो जुन चाहिँ जुन हैसियतमा जो बसेको हुन्छ त्यो हैसियत भएका कुराहरू सबै कुराहरू त के अरे सहज त नहोला, कतिपय कुराहरू त अलिकति इस्युको रूपमा पनि रहेका पनि होलान्, कतिपय मुद्दा पनि गर्नुपर्ने कुराहरू पनि होलान् होइन।
पक्कै। बार्गेनिङ नै गर्नु पर्ला कतिपय इस्युमा। हजुर।
फेरि कतिपय कुरा अवस्थामा पूर्व खेलाडीहरूलाई पनि समेट्नु पर्यो होइन, परेन, विगतलाई त बिर्सिनु भएन होइन।
पर्यो। पक्कै।
त्यहाँ विगतदेखि अहिलेसम्मका वर्तमानसम्म होइन, र त्यसपछि जुन पोटेन्सियल जुन भावी जुन फ्युचरलाई समेत हेर्ने क्रममा सबैलाई सङ्गठित रूपमा लैजानुपर्छ भन्ने मान्यता नै वास्तवमा चाहिँ। त्यस कारण के छ भन्दाखेरि सबैलाई एउटा सहज हुने किसिमले सबैको लागि चाहिँ सहज वातावरण निर्माण गरिदिएर त्यसपछि एउटा आधिकारिक एउटा बडीकै रूपमा यसलाई नेपाल क्रिकेट सङ्घकै एउटा अङ्गको रूपमा किन अगाडि नबढाउने भन्ने कुरा पनि भएको हुनाले त्यसलाई चाहिँ फेरि अब जुन चाहिँ विधान, जुन चाहिँ हाम्रो विधान छ त्यो विधान र यी सबै कुराहरू पनि अगाडि बढाउनु पर्ने भएको हुनाले चाहिँ त्यो पाटोमा अलिकति हामीले चाहिँ लिगलको आस्पेक्टबाट केही कुराहरूलाई चाहिँ यतिलाई हामीहरूले चाहिँ सुल्झाउन सक्यौँ भने चाहिँ मलाई लाग्छ भोलिको दिनमा एउटा खेलाडी सङ्घ चाहिँ त्यो आवश्यक छ होइन, आवश्यकता छ, त्यो सधैँ आवश्यकता रहि नै रहन्छ।
हजुर।
त्यस कारण त्यो पाटोमा हामी अगाडि बढ्नै पर्छ भन्ने नै मान्यता हो
त्यसमा तपाईँहरू चाहिँ मोरलले सबै सहमत नै हुनुहुन्छ।
होइन। हामी चाहिँ एकदमै सहमत छौँ,
अब त्यसमा त क्यानले पनि त्यसलाई त तपाईँहरूलाई एक्सेप्ट गरिदिन्छ।
गर्नै पर्छ, सपोर्ट पनि गर्नु पऱ्यो, सहजीकरण पनि गरिदिनु पऱ्यो र सोही अनुसारले यसलाई एक्सेप्ट पनि गर्नु पऱ्यो भन्ने नै हो वास्तवमा।
तपाईँको लागि पनि त एउटा यो सिप्यान भन्ने चाहिँ तपाईँको त्यो क्रिकेटमा जुन खालको एक खालको अब लामो समयले गर्दाखेरि कतिले त नचिनेको मान्छेहरूलाई पनि फेरि एउटा परिचित हुने अवसर, नयाँ पुस्तासँग फेरि घुलमिल हुने, नयाँ पुस्तासँग सँगै काम गर्ने एउटा अवसरको रूपमा चाहिँ तपाईँको लागि रहेछ।
एकदमै हो नि। वास्तवमा के भन्दाखेरि एउटा खेलाडी अहिले पनि भने जस्तै जस्तो त्यति बेला त त्यही समयलाई पनि हेरौँ न एकपल्ट, ठ्याक्क हामी पनि हुनु, त्यसपछि ओडिआई स्ट्याटस पनि नेपालले प्राप्त गरेको पनि हो होइन।
प्राप्त गर्नु। हजुर।
त्यसपछि अब संयोग भन्नुभयो, अहिले सबै संयोग मिलेको क्या, त्यो चाहिँ जति अप्ठ्यारो परिस्थिति हुँदा हुँदै पनि तर नेपालले त कहिले पनि त्यो मामलामा त हामी कहिले पनि पछि परेनौँ नि, समयअनुसार चल्यौँ होइन। हामीले चाहिँ समयलाई हामीले कहिले पनि पछि पर्न दिएनौँ भनौँ न।
हजुर।
सबै हामी भनेको सबै जो जो छौँ यसमा चाहिँ सबै एक्टर्स प्लेयर्सहरू सबैको कुरा गर्छौँ यसमा चाहिँ, जो जो यसमा चाहिँ सम्बन्धित हुनुहुन्छ सबैले त्यो अनुसार चाहिँ गर्दै हुनाले चाहिँ वास्तवमा, नत्र यदि हामी होइन हामी चाहिँ खत्तम छौँ, अब खत्तम भयो अनि त्यसपछि गएर त्यसपछि फेरि त्यही अहिले भने जस्तै रोगी मनस्थिति भएर बस्ने कि अथवा स्वस्थ रूपमा चाहिँ अब खेल त स्वस्थ रूपमा अगाडि स्वस्थकर हुनु पऱ्यो नि त होइन, खेललाई स्वस्थ बनाउनु पऱ्यो।
सबै।
यदि रोग लागेको छ भने त्यसलाई निदान गर्नु पऱ्यो। त्यहाँदेखि त्यो बाटोमा यदि वास्तवमा अगाडि बढेको जस्तो चाहिँ महसुस गरेको छ मलाई चाहिँ, जस्तो सुकै होस् अब के भन्दा धेरै कमेन्ट पनि आयो होला धेरै, किन भन्दा त्यो छ, तर अन्ततोगत्वा रिजल्ट के हो त, परिणाम के हो त, त्यसले त राम्रो परिणाम ल्याएको छ अहिलेसम्म होइन। त्यहाँदेखि मलाई लाग्छ त्यो बाटोमा यदि हामीले किन भन्दा सधैँ राम्रो परिस्थिति रहन्छ भन्ने पनि होइन, यो के अप्स एन्ड डाउन्स त सबै हरेक कुरामा हुन्छ, तर डाउन छ भन्दा डाउनफल भयो भन्दैमा फेरि हताश हुने भन्ने त्यो मनस्थिति चाहिँ हामीले कहिले पनि राख्नै भएन होइन। त्यहाँदेखि के भन्दा चाहिँ त्यस्तो परिस्थिति छ भने त्यसलाई चाहिँ फेरि सहजै त्यसलाई चाहिँ हामीले निकास दिन सक्नुपर्छ भन्ने
तपाईँको भन्छ नि एउटा राम्रो दिन छ भनेको मतलब त्यो पनि अन्तिम होइन, कुनै दिन खराब पनि हुनसक्छ।
पक्कै पनि
आज खराब छ भन्नुको मतलब सधैँ खराब हुन्छ भन्ने पनि होइन, राम्रो दिन पनि आउन सक्छ नि,
हामी क्रिकेटरलाई त झन् एकदमै लाग्छ होइन, आज 0 भोलि सेन्चुरी हाल्न सक्ने छ नि होइन।
होइन? सेन्चुरी तपाईँको न आज तपाईँको त्यो जिरो तपाईँको सधैँ रहिरहन्छ, न तपाईँको 100 पनि सधैँ रहिरहन्छ।
एकदमै एकदमै त्यही हो सधैँ।
सधैँ आफूले प्रुभ गर्नु पर्यो,
त्यो भने के त भन्दा चाहिँ आफूले चाहिँ त्यो स्पिरिट होइन, त्यो लेभलको जुन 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 एनर्जीको लेभल भनौँ, त्यो मेन्टालिटी, त्यो चाहिँ म्याच खेल्ने हो भने म्याचको टेम्परामेन्ट त्यो लुज गर्नु भएन होइन।
त्यो मेन्टेन गर्नु पर्यो।
यदि लुज गरेर अलिकति अलिकति पनि हामीले लुज गऱ्यो त फेरि त्यो लुज गरेर आफैले आफ्नै फेरि पर्फर्मेन्समा गयो नि त होइन, असर पार्छ त्यसले त।
त्यसले त अर्को ठाउँमा असर गर्छ यदि तपाईँ त्यसलाई लिएर हिँडिराख्नुभयो भने।
अनि त्यसले गर्दा त फेरि एउटा भनौँ न एउटा म्याचमा यदि हामी म्याचैको पर्फर्मेन्सको कुरा गर्ने हो भने एउटा दुईवटा तिनवटा चारवटासम्म पो छ होला त, पाँचौँ बजी फेरि तपाईँमाथि प्रश्न त तेर्सिन थाल्छ आफैमाथि।
त्यसपछि त फेरि आउँछ पक्कै।
त्यहाँदेखि के छ भन्दाखेरि चाहिँ यदि त्यो छ भने इमिडिएटली करेक्सन गर्नु पऱ्यो, आफ्नो विकनेस आफै आफ्नो कमी कमजोरीलाई खेलाउन सक्नु पऱ्यो। फेरि जहिले पनि दुइटैलाई हामीले हेर्नुपर्छ नि क्रिकेटमा त फेरि खेला सुनसुकै खेलमा पनि हो हामी चाहिँ जहिले पनि के छ भन्दाखेरि चाहिँ खेलमा जित्ने बित्तिकै मातमा चाहिँ परिणत हुनु हुँदैन, मात चाहिँ हुनु मातिनु चाहिँ भएन कहिले पनि। त्यसलाई चाहिँ कन्ट्रोल सन्तुलित रूपमा चाहिँ आफूले संयमतापूर्वक चाहिँ लिन सक्नु पर्छ, त्यो खुबी चाहिँ हुनैपर्छ खेलाडीहरूमा।
हुनु पर्यो। अब जस्तो तपाईँ 96बाट फर्केर आइसकेपछि त हामी 98मा फेरि इन्टरनेसनल त फेरि खेल्यौँ। त्यसमा चाहिँ तपाईँ त्यो एक्टिभली तपाईँ क्रिकेटमा हुनुहुन्थेन कि त्यो बेलासम्म चाहिँ तपाईँको त्यो बेलामा चाहिँ सेलेक्सनको के भयो?
त्यसपछिकोमा म त्यति बेला मेरो कस्तो थियो भने 98को मात्र म सेलेक्सनमा परिनँ।
ए हजुर।
अहिले भने जस्तै पर्फर्मेन्सको सायद जुनमा गरिएको थियो त्यो एउटा त्यो म्याचको पर्फर्मेन्समा त्यो म नपरेकै हो, त्यसमा परिनँ होला होइन।
परेन। हजुर।
तर अहिले पनि भन्छु त्यही हो, त्यति बेलाको अवस्थामा चाहिँ एउटै चिजलाई हेरेर डिसिजन लिने किसिमको त्यो सेलेक्सनको प्रोसेसमा पनि त्यो अब आफैमा त्यो राम्रो चाहिँ हो नि, तर त्यति बेला त्यही थियो होइन।
किनभने एउटा खेलाडीले त यो अहिले भनेको चाहिँ एउटा जिरो गरेको छ भने त अब त्यही एउटै म्याचको बलमा चाहिँ अब नगरिदिने भन्ने त हुँदैन होला होइन।
आजको स्थिति चाहिँ त्यो छैन फेरि, आज त्यो स्थिति छैन।
आज त फेरि छैन, आज त परिवर्तन भइसकेको छ। अहिले धेरै अपर्च्युनिटी छ, धेरै, किन भन्दा डिफ्रेन्ट धेरै म्याचहरू छ नि त अहिले त होइन,
म्याचेसहरू छ, तपाईँ नेसनल टिममा खेल्न सक्नु भएन भने एमा गएर पनि आफूलाई पर्फर्मेन्स गर्न सक्नुहुन्छ।
गएर सकिन्छ, एकदमै त्यो छ।
अप्सन त धेरै छ।
अनि त्यसपछि मेरो त्यहाँबाट अलिकति चेन्ज के भनौँ न त, त्यति बेला पनि अब हामी क्लब क्रिकेटमा अथवा हामी जिल्लाको क्रिकेटमा अब त्यति बेला क्याप्टेनै थिएँ होइन। त्यो हुने क्रममा हुँदा हुँदै पनि पछि फेरि नेसनल गेम त खेलिनै भयो होइन त्यसपछि पनि। अनि तर के भन्दा फेरि मेरो भूमिका चाहिँ एका बिस्तारै त्यति बेला पूर्वाञ्चल क्रिकेटको चाहिँ पूर्वाञ्चल यो क्रिकेट सङ्घ चाहिँ पूर्वाञ्चल क्षेत्रीय क्रिकेट सङ्घ गठन भयो।
क्षेत्री। क्षेत्री।
त्यति बेला पहिलो पटक गठन भएको थियो। त्यति बेला चाहिँ श्री हर्ष कोइराला अध्यक्ष हुनुभयो त्यहाँ, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो यहाँ।
हजुर, केन्द्रमा उपाध्यक्ष हुनुहुन्थ्यो।
अनि उहाँ चाहिँ अनि त्यसपछि त्यहाँको अध्यक्ष हुनुभयो, म चाहिँ सचिव थिएँ त्यति बेला। म चाहिँ ठ्याक्क त्यसपछि चेन्ज हुँदै आयो होइन।
ए, अब भूमिका भयो, अब चेन्ज भयो।
अनि त्यो हुँदा हुँदै आइसकेपछि अनि फेरि हाम्रो त्यति बेलाको क्रिकेटको म्यानेजमेन्ट भनेको विनय दाईहरू नै अध्यक्ष त्यति बेलाको चाहिँ होइन। अनि त्यो हुने क्रममा अलिकति क्रिकेटमा जस्तो म भएँ, पवन अग्रवालमा अलिकति मोर एडमिनिस्ट्रेटिभ रूपमा अथवा क्रिकेटको अलिकति बुझेको हिसाबले अलिकति क्रिकेटको म्यानेजमेन्टमा आउनुपर्छ कि भनेर मेन्टली उहाँहरूले अलिकति हामीहरूलाई त्यो ओरिएन्ट चाहिँ गरिरहनु भएको थियो होइन। त्यति बेला म 98को म्याचमा चाहिँ जसो भनौँ न टुर्नामेन्टमा नभए पनि मेरो चाहिँ भूमिका के थियो भन्दा त्यहाँ चाहिँ ओभरअल क्रिकेटको त्यो क्रिकेटको जुन त्यहाँको चाहिँ क्रिकेटको टुर्नामेन्टको त्यो के भन्छ डाइरेक्टर टाइपको क्या, त्यहाँ चाहिँ ओभर हेर्ने चाहिँ मैले क्रिकेटको जति पनि त्यसपछि आएर यहीँ बसेर क्रिकेटको म्यानेजमेन्टको पार्टलाई हेरिरहेको थिएँ मैले त्यति बेला होइन।
ए, काठमाडौँमा हुँदाखेरि। ए, अह। ए।
अनि त्यति बेला यहाँ बसेर गरियो। अनि त्यसपछि 98को पनि गरियो, पछि त्यसपछि नेक्स्ट अर्कोमा पनि गरिएको थियो होइन। अनि त्यो गरिएको अवस्था चाहिँ थियो त्यति बेला होइन। अब त्यताबाट ढल्किएछ क्या भनौँ न क्रिकेटमा, अब म्यानेजमेन्ट लेभलमा आउनुपर्छ है भन्ने कुरो पनि भयो।
म्यानेजमेन्ट लेभलमा अब जाने।
अनि त्यही बेला हामी, मलाई याद छ अहिले म र पवन चाहिँ कति 2000, सायद 2000 हो कि 2001मा चाहिँ हामी क्रिकेटको एउटा एडमिनिस्ट्रेसन कोर्स भएको थियो उता यो लाहोरमा पिसिबीमा, यो पाकिस्तान क्रिकेट बोर्डले गरेको थियो त्यो चाहिँ।
बोल्ने, हजुर।
त्यहाँ चाहिँ यो भनौँ न उनले एसियन क्रिकेट काउन्सिलले गरेको थियो त्यति बेला, आइसिसीको आएको थियो होइन त्यति बेला चाहिँ। त्यो कोर्स छ क्या, म र पवन चाहिँ हामी चाहिँ त्यो चाहिँ हामीले दुईजना गएर त्यो कोर्स पनि गर्ने अवसर चाहिँ पाएको थियो हामीले।
कोर्स गर्नुभयो, पाउनुभयो।
त्यसले गर्दा क्रिकेट अलिक नलेज मोर एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ केही कुराहरू चाहिँ सिक्ने अवसर पनि पाएँ। त्यो नेटवर्किङलाई अलिकति बुझ्ने अवसर त्यति बेला पनि पाएको थियो होइन।
अब मलाई चाहिँ अर्को जान्न मन लागेको चाहिँ भोलिको दिनमा अब क्यानमा त अब हरेक 4-4 वर्षमा त तपाईँको इलेक्सन हुन्छ, संरचनाको हिसाबले जिल्लादेखि प्रदेश हुँदै केन्द्रसम्मको संरचना छ। अब मनिषराज पाण्डेलाई हामीले कुनै दिन क्यानमा पनि देखिने सम्भावना चाहिँ कति छ, या तपाईँको आफ्नो व्यक्तिगत इच्छा चाहिँ के छ?
यसो छ अब कस्तो हुन्छ, अब खेलाडी छ, यदि अब ब्याकग्राउन्ड अथवा अहिले भने जुन चाहिँ एलिजिबिलिटी क्राइटेरिया भन्छ नि, त्यो एलिजिबिलिटी क्राइटेरिया पनि अब सबै अब कुरा मिट गरिहाल्छ, कुनै ठुलो कुरै भएन होइन।
मिट गरिहाल्छ
जस्तो अहिले पनि अब जुन भक्तपुरमा पनि एउटा इलेक्सन त्यो प्रोसेसबाटै आएको कुरो पनि भएको हो।
अध्यक्ष
अब रह्यो अब क्यानको, अब अलिकति अब यसलाई अलिकति ब्यालेन्स गर्नु पऱ्यो, एकातिर क्यान फेरि म अर्को आफ्नो अर्को रोल पनि छ नि होइन, फेरि कहाँनिर चाहिँ बढी वेटेज दिने भन्ने कुराहरू अहिले भने चाहिँ प्रायोरिटीका कुराहरू पनि आउला, त्यो आफ्नो ठाउँमा होला।
आफ्नो गाउँ
तर अब एलिजिबिलिटी क्राइटेरियाको हिसाबले गऱ्यो भने त्यसमा त अब सदैव हामी एलिजिबल नै छौँ यसमा, म लगायत अरू पनि हुनुहुन्छ होइन।
एलिजिबल हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
हामी चाहिँ
भनेको कुनै दिन लिड गर्नुपर्छ या क्यानमा जानुपर्छ भन्ने सोचाइ छ।
त्यो त कुनै त्यो स्वाभाविक रूपमै लिन सकिन्छ यसलाई चाहिँ।
जस्तो तपाईँ जिल्लामा पनि भएको नाताले त त्यसमा जस्तो अब तपाईँको आफ्नो त मोरङ तपाईँको इतिहास हेऱ्यो भने अब अहिले भक्तपुरमा हुनुहुन्छ होइन, अनि भक्तपुरमा हुँदाखेरि चाहिँ मोरङबाट चाहिँ प्रेसर आउँदैन तपाईँलाई आफ्नो बर्थ प्लेसमा नआएर फेरि अहिले भक्तपुरमा भन्दाखेरि?
हजुर, यसो रहेछ। कस्तो भन्दा चाहिँ अब जुन क्यानको विधान हो नि त, हामी इन्टरनेसनल प्लेयरलाई के छ एउटा छुट के छ भन्दाखेरि चाहिँ विधानले दिएको छुट चाहिँ हामी जहाँ पनि उठ्न पाउँछ होइन।
जहाँबाट आउनु पाइयो।
त्यसले गर्दा म भक्तपुरबाट भएँ भक्तपुर बसाइ, म काठमाडौँमै बसाएको थिएँ, यतै यतै बसाइ छ होइन भनौँ न।
अहिले बसाइ तपाईँको भक्तपुर पनि भएर हो कि? ए हजुर,
तर के भन्दाखेरि चाहिँ अहिले भनेको चाहिँ विधानमा भएको व्यवस्था चाहिँ इन्टरनेसनल प्लेयरले चाहिँ पाउँछ नेपालमा होइन, जुनसुकै जिल्लाको पनि पाउने व्यवस्था छ।
जताबाट पनि हुन पाइयो। ए
त्यो चाहिँ अब कानुनी व्यवस्थाको हिसाबले भयो होइन, त्यो बसाइ आदि इत्यादि भन्ने कुरा पनि।
भयो, हजुर हजुर।
तर अब हामी एउटा नेसनल अब यदि अहिले पनि भन्यो भने अब एउटा सोचको कुरा हो होइन, चाहिँ कुनै पनि अब चिजलाई एउटा भनौँ न आफूले एउटा कन्ट्रिब्युसन गर्नुको लागि चाहिँ त्यो सानो एउटा चाहिँ सीमित भौगोलिक दायरामा मात्रै खुम्चिएर बस्नुभन्दा पनि अलिकति ब्रोड भएर आउनुपर्छ। कुनै प्लेटफर्म होला, कुनै एउटा प्लेटफर्म त चाहिन्छ सबैलाई, एउटा कुनै माध्यम त चाहियो हामीलाई होइन।
माध्यम त कुनै चाहियो,
तर हामीले के हुनु पऱ्यो त भन्दाखेरि चाहिँ त्यसलाई भूगोलमा मात्रै सीमित नगरेर त्यो एउटा चाहिँ एउटा प्लेटफर्मको रूपमा बनाएर बरु त्यसलाई हामी अलिकति दायरा फराकिलो बनाउनुपर्छ कि भन्ने मान्यता हो मेरो चाहिँ।
त्यसलाई भूगोलमा मात्रै सीमित गर्नु भएको। अब तपाईँहरू जस्तो अब आजकल क्रिकेटमा चाहिँ पारस खड्काको इन्ट्री भएको छ, हिजोदेखि काम गर्नेहरू थुप्रैहरू हुनुहुन्छ होइन, क्रिकेटकै ब्याकग्राउन्ड भएको मान्छेहरू आउँदाखेरि चाहिँ अझ बढी त्यसलाई प्रोफेसनल बनाउनको लागि, अझ राम्रो सेटअप बनाउनको लागि त एउटा मद्दत त गर्ने रहेछ नि त फेरि।
पक्कै भने किन भन्दाखेरि क्रिकेट किन भन्दाखेरि चाहिँ क्रिकेट बुझेको मान्छेले त वास्तवमा के छ भन्दाखेरि के हो त क्रिकेटको मर्म बुझ्छ नि त होइन।
त्यो खेलाडीको पनि मर्म बुझ्ने भयो, खेलको मर्म पनि बुझ्ने।
खेलाडी खेलको मर्म बुझ्छ, त्यहाँ भएका लुकेका पीडाहरूको कुराहरू पनि होइन, त्यहाँ डिफ्रेन्ट इस्यु च्यालेन्जेसहरूको कुराहरू राम्रोसँग आफैले भोगेको हुन्छ, प्रत्यक्ष रूपमा भोगेकै हुन्छ होइन। तर मलाई लाग्छ यो बाटोमा चाहिँ खेलाडी आउनु भनेको खेलको विकासमा फेरि अलिकति फेरि खेल सँगसँगै जस्तो यदि यहाँले भन्नुभएको छ पारस खड्काको केसमा अलिक फरक टाइपकै मान्छे हो, त्यो क्वालिटी क्या वास्तवमा हामी किन भन्दा चाहिँ सबैमा त्यो गुण नहुन सक्ला होइन। किन भन्दा एउटा चाहिँ एउटा इन्डिभिजुअल मात्रै अगाडि बढ्ने भन्दा पनि एउटा एज अ टिम, कसरी टिमको लागि कसरी टिम बिल्डिङका जुन चाहिँ प्रोसेसहरू हुन्छ, टिम बिल्डिङको प्रोसेसलाई होइन कसरी लिएर जाने होइन।
ठिक।
अनि त्यसपछि फेरि त्यो एकैचोटि गरे त्यो ठाउँमा पुग्ने त कोही पनि होइन, different Step by step अगाडि बढ्ने पनि हो।
Step by step. तपाईँले त अब खेलाडीको रूपमा त उहाँसँग धेरै अब तपाईँको भएन, उहाँ एउटा पुस्ताको खेलाडी हुनुभयो, तपाईँ एउटा पुस्ताको, तर अब सिपानमा त तपाईँहरू सँगै काम गर्नुभयो होइन, त्यहाँबाट पनि थाहा भयो होला तपाईँलाई त कतिपय उहाँको स्किल, उहाँको क्षमताको कुरा
एक्ज्याक्टली त्यही नै हो। एकदमै एकदमै हामीले एकदमै क्लोजली होइन, जतिखेर पनि हामी चाहिँ सरसल्लाह गरेर गर्ने पनि होइन, गर्ने गरेको हामी त्यो एउटा बानी नै थियो। हामी त्यो मिटिङ बस्थ्यौँ होइन बेला खाना, त्यसपछि सबैलाई त्यति बेला त फेरि प्लेइङमै परेका खेलाडीहरू नै सबै थिए होइन, त्यो सबै कुरा पनि बुझ्थ्यो प्रत्यक्ष रूपमा खेलाडीको कुराहरू।
हुनुहुन्थ्यो। हजुर,
अनि त्यसले गर्दा के हो त भन्दाखेरि चाहिँ एउटा हामी एउटा सँगै बसेर गर्ने त्योभन्दा पनि मैले देखेको चाहिँ के गरौँ भन्ने भावना चाहिँ थियो कि एकदमै अहिलेसम्म पनि छु देख्छु क्या मैले।
देखिन्छ।
नेपाली क्रिकेटलाई वास्तवमा यदि हामीले यतिकै छोडिदियौँ भने यो फेरि कहाँ पुग्छ यसको त्यो थाहा नै छैन क्या, यो चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ एउटा गतिविधि अवस्थामा चाहिँ
ट्यालेन्टको हिसाबले हेर्ने हो भने चाहिँ, ट्यालेन्टको हिसाबले भन्ने हो भने नेपाली भने त एकदमै ट्यालेन्टेड, तर ट्यालेन्ट भएर मात्रै भएन, फेरि त्यसलाई चाहिँ फक्रिने दिनु पऱ्यो, त्यो भने त फेरि म्यानेजमेन्टले गर्ने कुरा भयो फेरि।
एकदमै त्यहाँ त्यो म्यानेजमेन्टको महत्त्वपूर्ण भूमिका हुन्छ त्यहाँ। त्यो बाटोमा मलाई लाग्छ एउटा चाहिँ पारस खड्काले जो एउटा भनौँ न छिटै रिजाइन गरिदिएको पनि हो होइन, यताबाट यता एज एउटा चाहिँ एक्टिभ एउटा प्लेयरको रूपमा चाहिँ क्याप्टेन उसबाट छोडेर एकैचोटि लिएर घोषणा गरेर गरिएको पनि अवस्था थियो
हजुर, क्याप्टेनबाट क्याप्टेन छोडिदियो, सन्यासै लिएर रिस्क पनि हो, उहाँले पर्सनली रिस्क पनि लिया हो त्यो होइन,
हो नि। ओके, त्यति बेला अवस्था हेर्नुहोस् त, धेरैले कति आयो नि टिका टिप्पणी पनि नआएको होइन, व्यापक रूपमा आएकै हो।
आयो पक्कै
तर वास्तवमा त फेरि के भन्दा चाहिँ भविष्य अथवा इतिहासले त फेरि अर्कै खोज्या रहेछ भन्ने कुरा।
रहेछ,
तर त्यो क्षणलाई अथवा एउटा चाहिँ भन्नु फोर्सी गर्न सक्ने क्षमता हो कि होइन, भविष्यमा त्यो चाहिँ कम व्यक्तिमा हुन्छ क्या।
त्यो चाहिँ कमैमा हुन्छ।
म चाहिँ अब यदि आफूले चाहेको कुरामा पुग्छु भन्ने त नहुन सक्ला नि, सबैको इच्छा चाहना त सबैको हुन्छ होइन, तर इच्छा चाहना मात्रै भने त्यो अनुसारको फेरि रणनीतिक रूपमा अगाडि बढ्नु पऱ्यो।
तपाईँले चाहेर मात्रै त कहाँ हुन्छ। हजुर, परिस्थितिले पनि साथ दिनु पर्यो,
त्यो स्किल चाहिँ मैले चाहिँ पाएको छु, देखिएको छु।
उसमा देखिएको छ। अब हामीसँग केही फोटोहरू छन्, तपाईँसँग रिलेटेड फोटोहरू पनि छन्, अनि केही इन्डिभिजुअलको फोटो पनि छ, जसलाई चाहिँ तपाईँले आफूले कसरी चिन्नुहुन्छ भन्ने पनि, र तपाईँसँग अरूको फोटो भएको चाहिँ प्रसङ्ग कहिलेको के भन्ने पनि एकचोटि अलिकति सुनौँ। एकदम तपाईँसँग रिलेटेड मात्रै छन् फोटोहरू चाहिँ।
यो त अब यो कतिखेरको भन्दाखेरि चाहिँ पवन अग्रवाल हेर्नु त कस्तो अनुहार छ पवन अग्रवाल, हामी दुइटैको बढी अहिले र अहिले कम्पेयर गऱ्यो भने त पवन त बरु ठिकै छ, तर मलाई कम्पेयर गर्नु त कस्तो देखिन्छ होइन।
त्यति बेला त जुङ्गा राख्ने अनि तपाईँले पातलो नि।
यो त कस्तो थियो भन्दा हाम्रो यो पेप्सी ट्रफीको चाहिँ एउटा लगातार 3वटा म्याच भइसकेपछिको त्यसपछि एउटा चाहिँ फर्मल प्रोग्राम थियो क्या हाम्रो।
हजुर,
अनि यही प्रोग्रामकै दौरानमा पनि मलाई म्यान अफ the match चाहिँ अफिसियल चाहिँ त्यहाँको त्यति बेलाको चाहिँ एसिसीको सहसचिव हो, एसीको सहसचिवले चाहिँ मलाई ह्यान्डओभर यही छोड्यो।
ट्रफी ह्यान्डओभर गर्नु।
वास्तवमा चाहिँ यही यो हाम्रो फर्मल प्रोग्रामको बेलाको चाहिँ फोटो यो चाहिँ मलेसिया कुआलालम्पुर।
ए त्यो मलेसियामा त्यसो भनेपछि। ए पवनजी त जुङ्गा राख्नुहुँदो रहेछ त्यति बेला, अहिले त राख्नुहुन्न जस्तो लाग्छ।
ए पवनको त अब
तपाईँको उहाँसँगको चाहिँ कस्तो पर्सनल रिलेसन चाहिँ?
एकदम राम्रो नि। हामी त अब हामी क्लब क्रिकेट खेलिरहने, हामी जाने होइन। अब ऊ हाम्रो टिमबाट पनि खेलेको पाकिस्तान, हामीले मैले चाहिँ हाम्रो टिमबाटै लगेको ऊ गएको हो होइन, उसले चाहिँ होइन।
ए
त्यसो उसको कलैयाको टिमबाट म पनि दिल्लीको टुर गरेकै हो त्यति बेला हामीहरूले
पछि उहाँले त नेपालमा पनि क्याप्टेनसिप गर्नुभयो।
गरेकै हो त्यसपछि होइन। अब यो पनि त्यो पक्कै पनि हो होइन। अब कृष्णमाचारी श्रीकान्त हेर्न सक्नुहुन्छ होइन।
हजुर,
यो पनि त्यही अब हामीले त्यति बेलाको क्षणलाई नै लिनुपर्छ। हामी जुन फर्मल प्रोग्राम भएको थियो त्यति बेला अहिले पनि सम्झिन्छु म, के सम्झिन्छु भन्दाखेरि यही अब श्रीकान्तलाई हामीले होइन
हजुर,
नेपालीले डान्स गरेको थियो क्या हामीले चाहिँ, सबै नेपाली प्लेयरहरूले चाहिँ ग्रुपमा नाचो माहौल त त्यही त हो नि होइन। फर्मल प्रोग्राम थियो अनि त्यो बल रुममा थियो त्यो फर्मल प्रोग्राम। अनि त्यो बेला चाहिँ दुईवटा गीत गाएको अहिले पनि सम्झिन्छु क्या। एउटा त्यति बेलाको चलेको गीतहरू पानको पात भन्ने थियो होइन, भन्ने गीत र अनि त्यसपछि वारी जमुना पारी जमुना भन्ने होइन, दुईटा गीतमा चाहिँ श्रीकान्तलाई समेत तानेर अझ अहिले म सम्झिन्छु जगत चमाडा चाहिँ खुब चम्की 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 चाहिँ अहिले म देख गर्ने।
नचाहेर। उहाँ त अहिले पनि नाच्नुहुन्छ त।
अब हामी त यसो साथ दिने मात्रै, ताली बजाइदिने होइन, तर त्यो छ त्यही छ, त्यही बेलाको क्षण हो।
उहाँलाई नाच चाहिँ राम्रो।
हामी त्यति बेला श्रीकान्तलाई पनि नेपाली टिमले नचाहेको तानेर।
नचाउनु ए
यो मैले त्यही फर्मल प्रोग्राममै मेरो यो सायद मेरो जहाँ पनि सेयर हुने फोटो यही नै हो होइन, जताततै यही नै छ।
म्यान अफ the match. हजुर।
यो मैले त्यो पेप्सी एसिड ट्रफी जुन चाहिँ अहिले भनेको थिएँ, ग्राउन्डमा चाहिँ उसले सर्टिफिकेट मात्रै दिएन, ग्राउन्डमा चाहिँ म्याच सकिने बित्तिकै बसन्त टिमहरूलाई।
दियो।
त्यसपछि आएर पेप्सी यो फर्मल प्रोग्राममा चाहिँ त्यति बेला क्यानको यो हाम्रो एसिसीको सहसचिव, मैले ठ्याक्कै नाम अहिले बिर्सेँ मैले, ले चाहिँ प्रदान गरे पछिको त्यो लगत्तैको फोटो हो
ट्रफी चाहिँ। अनि यो ब्लेजर तपाईँसँग अहिले पनि छ कि?
राखेको छु मैले, यो सबै राखेको। मैले आज यदि सम्झेको भए, सम्झाउनु यदि भएको भए ठ्याक्कै मैले राखेँ, लाएर त म साइज राखेँ, सबै राखिएको छ, सबै चिज सुरक्षित छ, ट्रफी पनि सुरक्षित छ।
लाएर आउनु लिएर ए यो सबै चिज छ तपाईँसँग, त्यो ट्रफी पनि छ। ए गजब।
यो अहिले मैले भनेको थिएँ, ल उहाँ नै हो, ठ्याक्कै धेरै फोटो रहेछ यो त होइन। त्यति बेला पछि मैले देख्दैछु यहाँ अब शरद भट्टराई उहाँ नै हो सदस्य त्यति बेलाको, विनय दाई देखिरहेको छु, पछाडिपट्टि हाम्रो टिभी शाह उहाँ हुनुहुन्थ्यो, हाम्रो टिम म्यानेजर नै हुनुहुन्थ्यो।
हजुर। टिभी शाह हुनुहुन्छ। हजुर।
अनि त्यसपछि अब मुशरफ छ मेरो छेउमा, विशाल रहेछ ल होइन।
हजुर।
त्यसपछि अलिकति हाफ छेकिया छ उता उत्तम कर्मचार्य, सुनोज भट्टराई हाम्रो को त्यति बेलाको फोटोमा देखिन्छ प्रत्यक्ष
हजुर। त्यो बिदाई तपाईँहरू मलेसिया जाँदाखेरिको बिदाईको बेलाको।
बिदाको बेला। त्यसपछि यो लगतै हामी मेरो त्यति बेला रुममेट चाहिँ त्यहाँ गइसकेपछि ऊ त्यो रितेश क्या, जनकपुरको रितेश बराल रुममेट चाहिँ थियो मेरो।
ए
उहाँले अहिले पनि यो फोटो देखाएर सम्झेको
हजुर।
मैले अघि भने जस्तो चर्चा गरेको थिएँ, सुनिल गावस्कर यही फोटो हो। यो फोटो म र अघि भने पवन अग्रवाल हामी सँगै थियो, त्यही बेलाको फोटो चाहिँ लिएको अवस्था हो। गफ गरेँ हामीले, छोटो गफ गरेको थियो त्यति बेला। अनि त्यही बेलाको क्षण हो चाहिँ हामी यो चाहिँ हाम्रो होटल क्राउन प्रिन्सेस क्वालालम्पुरमा हामी बसेकै होटलमा चाहिँ लिएको फोटो हो।
हजुर। ए ओके। उहाँसँग फोटो खिच्न पाउनु भने त ठुलो कुरा हो नि।
ठुलो त्यति बेला त फेरि मलाई फेरि गावस्कर नै मनपर्ने, मेरो सबभन्दा ब्याटिङको हकमा गावस्कर नै, फेरि बलिङमा वकार युनुस पाकिस्तानको, ब्याटिङमा त गावस्कर।
मनपर्ने। ए हजुर हजुर। आफ्नो आइडललाई भेट्न पाउने होइन?
यो अब म र मेरो भाइको बिचमा चाहिँ अब हाम्रो वीरेन्द्र भटनागर इन्डियन कोच, त्यति बेला हाम्रो यो फोटो लिएको यो सम्झना होटल हो वीरगन्जको, जहाँ चाहिँ क्याम्प बसेको त्यो वीरेन्द्र भटनागर र फारुक जमान हाम्रो दुईवटा कोच बसेको ठाउँको स्थलको यो फोटो हो त्यति बेला।
वीरगन्जको जहाँ क्याम्पको बेलाको कोच हुनुहुन्थ्यो।
त्यही बेलाको क्षण हो।
ए
मैले सम्झिन्छु त्यति बेला यो अघि सायद अघि प्रसङ्ग उठाउनु भयो कि उठाउनु भएन, यो सँगसँगै एउटा अर्को फोटो पनि जहाँ ग्रुपमा एउटा फोटो छ नि होइन, त्यो एउटा ग्रुपमा यही फोटो यही अगाडि चाहिँ त्यो चाहिँ आठौँ दिनको दिन लिएको फोटो हो क्या त्यो चाहिँ।
ए ए हजुर। ए ए हजुर हजुर हजुर।
है हरेक दिनको बसेको रेकर्ड छ होइन।
ओ
त्यो डे 8को चाहिँ डे 8मा पानी पऱ्यो, बेसरी जान सकिएन।
फोटो।
अनि त्यसपछि के गरियो त भन्दाखेरि चाहिँ हामीले त्यही बेला एउटा एमसिसीको एउटा चाहिँ यो क्रिकेटको कोचिङ सम्बन्धी भिडियो थियो, 4 घन्टाको भिडियो थियो, कति लामो क्या, त्यो पनि हेरेको थियो हामी सबैले त्यति बेलाको जो बोयकटदेखि लिएर रेलिङ वर्कदेखि लिएर होइन। अनि त्यसपछि अब त्यो बेलाको बिसन सिंह बेदीको स्पिनको हकमा त्यो क्यासेटमा चाहिँ बिसन सिंह बेदीको स्पिनदेखि लिएर होइन, अनि लगायतको चाहिँ अनि अझ फिल्डिङको लागि जोन्टी रोड्स होइन, जोन्टी त्यो क्लिपहरू होइन, त्यो लगायतका क्लिपहरू सहितको चाहिँ हामीले त्यो एमसिसीको थियो, त्यो हेरेको क्षण चाहिँ मैले पनि सम्झिन्छु। पानी परिसकेपछि समयलाई कसरी सदुपयोग गर्ने भनेर राम्रो छलफल गरेको थियो। त्यति बेला हाम्रो रणनीतिक रूपमा के गर्ने, त्यति बेला फारुक जमान पनि सँगै थिए, वीरेन्द्र भटनागर त्यसले फोटोमा हेरिरहेको छ। अब यो अब हाम्रो नेपाल पारस खड्का कुरै भएन होइन, नेपालीको क्याप्टेन र अलिकति अब नेपालको सबभन्दा चर्चित होइन, नेपाली यदि क्रिकेट प्लेयरको हकमा भन्ने हो भने सबभन्दा ठुलो चर्चा बटुलेको प्लेयर नै भन्नुपर्छ हरेक दृष्टिकोणले, खेलाडीको रूपमा र क्रिकेट म्यानेजमेन्टको हकमा पनि भन्नुपर्छ, अहिले सचिवको क्याटको सचिवको रूपमा पनि भन्नुपर्छ।
अलिकति बहुआयामिक नै भन्नु पऱ्यो क्रिकेटको हकमा भने खेलाडीका रूपमा पनि
बहुआयामिक भन्नै पर्छ, खेलाडी सबै क्षमता बोकेको एउटा चाहिँ क्राउडलाई पुल गर्न सक्ने क्षमता होइन।
है। एउटा मान्छेमा सबै चिज
अहिले हेर्नु, अहिले पनि क्रिकेटको एट्र्याक्सनमै हो नि त, सेन्टर अफ एट्र्याक्सन को भन्ने भइसक्यो त, तर अहिले पनि सेन्टर अफ एट्र्याक्सन त्यो एउटा चाहिँ त्यो धेरै एउटा रेयर हुन्छ क्या, त्यो चाहिँ जन्मिन्छ त्यस्ता व्यक्तित्वहरू, त्यस्ता रेयर व्यक्तिमध्ये वास्तवमा।
खेल्न छोडेको त धेरै वर्ष भइसक्यो नि त।
नरेश दाई अब अब हामी चाहिँ अब विशेष गरिकन विराटनगर, म त अब वाइसिसी भन्छु होइन, अझ म व्यक्तिगत रूपमा मेरो आफ्नै पनि, अनि त्यसपछि क्रिकेटमा मलाई जहिले पनि डोराएरै हिँड्ने उहाँ होइन, घरमै सधैँ आउने होइन उहाँ, ल जानुपर्छ त अब के हो त उहाँ अब हामीले सबै टिमलाई लिएर हिँड्ने। अनि त्यसपछि अब हामी सधैँ अब भनौँ न एउटा एक किसिमको सधैँ डेली भेट्ने व्यक्ति एउटा चाहिँ हाम्रो एउटा अभिभावकको, क्रिकेटको अभिभावकको रूपमा नै हामी सबैको रहनुभयो उहाँ चाहिँ होइन। क्रिकेटलाई विराटनगरको क्रिकेट, पूर्वाञ्चलको क्रिकेट, त्यति बेला पूर्वाञ्चल भन्छु म होइन, त्यो अनि त्यसपछि अब समग्र कोशी अञ्चल त्यति बेलाको पनि भन्छु। त्यो क्रिकेटको हकमा भन्नुपर्दा चाहिँ सबभन्दा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको चाहिँ एउटा चाहिँ महान व्यक्तित्व भन्छु म चाहिँ। अब यो अब मसँग सधैँ जोडिएको व्यक्तित्व फेरि पवन अग्रवाल, चस्मा लगाएको रहेछ फेरि होइन।
अहिले यहाँ बढी यङ देखिरहेको छु नि।
अब अहिलेको र कम्पेयर गरौँ न होइन कसरी देखिन्छ। यसमा हेर्ने क्रममा अलिकति स्माइल पनि मुसुक्क हाँसेछ।
30 वर्षपछि त अहिले पो बढी यङ देखिरहेको छु होइन।
एकदमै हो।
उहाँ पनि एकदमै क्रिकेटको जस्तो नेचर
अनि कस्तो थियो भन्दाखेरि उसको एउटा खुबी चाहिँ अब ऊ स्पिड, अलिकति उसको यदि हेर्ने क्रममा पनि उसको एकदमै स्लोहरू हो क्या ऊ चाहिँ।
हजुर,
अनि त्यो गर्ने क्रममा एउटा स्पिनरको रूपमा पनि उसले आफ्नो छवि बनाएको, तर ब्याट्सम्यान उसको खासमा चाहिँ ब्याटिङ नै हो उसको चाहिँ एउटा भनौँ न उसको स्ट्रेन्थको रूपमा भन्ने क्रममा चाहिँ जेन्टलम्यान, जेन्टल, एकदमै जेन्टल, एकदम जेन्टल, बडी पनि फिट, हेर्दा पनि जेन्टलम्यान, सबै दृष्टिकोण जेन्टल।
जेन्टलमेन्स गेम भन्छ नि होइन क्रिकेटलाई, उहाँ पनि फिट हुनुहुन्छ नि। ब्याङ्कर, अहिले त ब्याङ्कर हुनुहुन्छ।
ब्याङ्कर प्रोफेसनलको होइन, यदि हामीले चाहिँ क्रिकेटमा लागेका सीमित व्यक्तित्वहरूमध्ये चाहिँ एउटा राम्रो एउटा चाहिँ स्थान ओगटेर बसेको होइन एउटा व्यक्तित्व पनि हो।
हजुर,
अब हामीले सबै क्रिकेटको अब नेपाली क्रिकेटमा सबभन्दा ठुलो किन जसको नामबाट नै अब हामी जय ट्रफी नै एउटा चाहिँ त्यति बेला खेल्यो राष्ट्रिय प्रतियोगिता, तर अब अहिले गएर अर्को स्वरूपमा छ। त्यसकारण चाहिँ अब हामी सबै नेपाली क्रिकेटमा लागेका सबैको चाहिँ एउटा चाहिँ क्रिकेट नेपाली क्रिकेटलाई यो अवस्थासम्म ल्याउनको लागि एउटा महत्त्वपूर्ण योगदान होइन, सङ्गठित रूपमा जुन क्यानलाई होइन त्यो त्यति बेलाको अवस्थामा भनौँ न एउटा क्यानलाई चाहिँ एउटा सङ्गठित रूपमा अगाडि बढाउने महत्त्वपूर्ण योगदान दिनुभएको व्यक्तित्व
नेतृत्व। उहाँको नाममा त अब अहिले पनि त्यो जय ट्रफीलाई चाहिँ उहाँको नाममा फेरि सुरु गरिएको छ होइन।
छ।
तपाईँहरूले चाहिँ त्यति बेला त्यो नेसनल नै त्यही थियो।
हामी चाहिँ नेसनल गेम जुन चाहिँ नेसनल गेम भन्छौँ होइन,
उहाँले त 4 दशक झन्डै नेपाली क्रिकेटलाई लिड गर्नुभयो होइन त।
सुरुदेखि नै उहाँले हजुर सुरु भन्नाले त्यति बेला सुरुमा त हुन त त्रिलोकनाथ उप्रेती हुन त सुरुमा चाहिँ होइन, पछि गएर चाहिँ उहाँले नै धेरै सबभन्दा बढी लामो लामो समय उहाँले नै यो
हजुर, त्यसपछि लामो समय झन्डै 40 वर्ष। अनि एसिसीमा पनि जिम्मेवारी हुनुहुन्थ्यो है,
उहाँ एसएससीको पनि जिम्मेवारी। अब जगत टमाटा अब नेपालको अब त्यति बेला त हामी त अब सँगै जगत हामी सँगै भयौँ।
साथी हुनुभयो तपाईँको
पछि गएर अब नेपाली क्रिकेटमा होइन सर्वाधिक एउटा चाहिँ भनौँ न सफल एउटा कोचको रूपमा पनि एउटा स्थापित एउटा व्यक्तित्व पनि हो होइन जगत, एउटा आफैमा एउटा चाहिँ नाम होइन, नामै जगत होइन, क्रिकेटको जगतलाई चाहिँ उज्यालो पारेको व्यक्तित्व हो
सफल अहिले त राष्ट्रिय खेलकुद परिषदमा सदस्य पनि हुनुभएको छ।
एकदमै। त्यस कारण के छ भन्दा क्रिकेटप्रति एउटा समर्पित व्यक्तित्व भन्नुपर्छ।
फेरि उहाँको नै फेरि फरक खेलबाट आउनुभयो त, उहाँ पनि हकी पनि खेल्नुभयो, साउथ एसियन गेम नै खेलिसक्नु भएको रहेछ कि क्रिकेटमा आउनुभन्दा अगाडि हकी।
उहाँ हकी हो, हकी हो नि, हकी प्लेयर थियो त्यति बेला चाहिँ।
त्यही त
अब अर्को हामीले यदि नेपाली क्रिकेटमा सबभन्दा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वमध्ये चाहिँ उहाँको पनि उच्च स्थानमा उहाँको नाम रहेको व्यक्तित्व विनयराज पाण्डे उहाँ हुनुहुन्छ होइन।
पाण्डे। हजुर,
उहाँले मलाई लाग्छ भनिरहनु पर्दैन होइन कस्तो अवस्था हो क्रिकेटलाई, र पछि त उहाँले त आफ्नै उसमा नै एउटा सचिवालय जस्तो बनाएर लामो अवधि अहिले भन्दा जयकुमार नाथ शाह उहाँ अध्यक्ष हुनुहुन्थ्यो भने चाहिँ उहाँ सचिवकै रूपमा लामो समय रहनुभयो र उहाँले क्रिकेटलाई चाहिँ हरेक दृष्टिकोणले होइन, चाहे अहिले भने जस्तै इन्टरनेसनलसँग कनेक्ट गर्ने अहिले जयकुमार नाथ शाह उहाँ त भइ नै हाल्नुभयो।
सचिव
त्यसपछि त्यो लेभलको लिङ्केज, त्यो लेभलको नेटवर्किङ इन्टरनेसनल ग्लोबल कम्युनिटीसँग, त्यसपछि हाम्रो यो रिजनको होइन सबै, र त्यसपछि एसियन यो रिजनको होइन, त्यसपछि आइसिसीदेखि लिएर एसिसीसम्मको जुन नेटवर्किङ हो त्यसमा चाहिँ राम्रो पहुँच बनाउनु भएको व्यक्तित्व र सबैले एउटा भनौँ नेपाली क्रिकेटलाई एउटा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वको रूपमा चाहिँ उहाँ नै हो जस्तो लाग्छ मलाई।
हजुर
अब त्यति बेलाको अब भनिरहनु परेन, अब हाम्रो क्याप्टेन होइन, नेपाली टिमको क्याप्टेन, राम्रो योगदान। फेरि अब म त फेरि त्यो के त भन्दा चाहिँ 1996 अब हामी उहाँको पनि धेरै पछिको हो नि त यो त, उहाँले त्यसपछि त छोडी पनि हाल्नुभयो होइन।
हजुर हजुर
त्योभन्दा अगाडि पनि उहाँ जुन त्यति बेला एउटा नेपालमा यदि प्रोफेसनलिजमको कुरा गर्ने हो भने जनकपुर चुरोट कारखाना थियो क्या त्यति बेलाको टिम छुट्टै थियो होइन।
हजुर
त्यति बेलाको उहाँ एउटा चाहिँ सङ्गठित रूपमा अगाडि बढाइरहेको व्यक्तित्व। त्यति बेला जनकपुरको टिम भनेपछि राम्रो टिम थियो क्या त्यति बेला। त्यो फेरि जहिले पनि फेरि मैले बढी खेलेको म्याचहरू यदि हाम्रो मेरो अपोनेन्टको रूपमा हेर्ने हो भने जनकपुरको टिमहरू जससँग मेरो चाहिँ सदैव राम्रो पर्फर्मेन्स पनि भएको हुनाले त्यहाँदेखि एक आपसमा एउटा चाहिँ राइभल जस्तो खेलिरह पनि रहने, फेरि हामीले धेरै अधिकांश हामीले नै जित्यौँ होइन।
राइभल जस्तो तपाईँहरू खेल्दाखेरि।
त्यो नै भएर जहाँ पनि जान्छौँ जहाँ पनि भेट हुन्छौँ होइन, खेलिरहने। तर उहाँको जुन चाहिँ एउटा जुन ब्याटिङ हो होइन, उहाँको मान्नै पर्छ राम्रो ब्याट्सम्यान हो उहाँ चाहिँ, एकदमै राम्रो ब्याट्सम्यान त्यति बेलाको।
हजुर।
अनि एउटा चाहिँ एउटा अलिकति कन्फिडेन्ट, एउटा कन्फिडेन्टली खेल्ने क्या अरूभन्दा। ल उहाँ हुनुहुन्छ भने क्रिजमा चाहिँ अब ढुक्क भए हुन्छ भन्ने खालको चाहिँ त्यो पहिचान बनाएको व्यक्तित्व क्या उहाँलाई। फेरि म फेरि बलर पनि हो होइन, सोच्नु पर्छ क्या उहाँलाई आउट गर्ने होइन, बल गर्ने बेला सोच्नु कसरी आउट गर्ने भनेर होइन, त्यहाँदेखि अलिक फसाउने त हो नि होइन, ट्रिक लाउने हो कसरी के गर्ने, सबैको विकनेस थाहा हुन्छ हामीलाई होइन धेरै म्याच खेल्ने क्रममा।
ए बला गर्ने बेलामा पनि। अनि हजुर हजुर,
तर फेरि क्रिकेटमा फेरि आफूले भने आज ठ्याक्कै हुन्छ भन्ने छैन नि त, छैन होइन।
जरुरी छैन त्यो त।
त्यसले गर्दा चाहिँ अब त्यो अवस्थामा चाहिँ म जोस् उहाँसँग एउटा चाहिँ मैले विभिन्न म्याचहरूमा खेलेको व्यक्तित्व पनि भएको हुनाले सिनियर हो हुनुभयो उहाँ चाहिँ
उत्तम कर्माचार्य तपाईँभन्दा सिनियर हो? सिनियर है। पछि क्याम्पको सचिव पनि हुनुभयो। सचिव कि समाज के कोषाध्यक्ष के एउटा जिम्मेवारीमा त हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
होइन। मेरो एउटा त्यसमा
अहिले पनि सम्पर्क हुन्छ तपाईँहरूको, भेटघाट हुन्छ ए क्रिकेटसँग सम्बन्धित हुँदाखेरि?
कहिलेकाहीँ भेटभाट भइरहेको छ क्रिकेटसँग।
ल यति नै हो हाम्रो, ल सकिएछ। अब भनेको यसले पनि तपाईँलाई एउटा फ्ल्यासब्याकमा लैजाओस् भन्ने पनि हो। र अर्को कुरा मैले चाहिँ तपाईँसँग अब यति कुरा गरिरहँदाखेरि तपाईँसँग क्रिकेटको चाहिँ त्यो टुरको स्पेसल हामीले कुरा गर्ने हो भने चाहिँ त्यो 96को त्यसको बिल्डअपदेखि त्यो खेल्दादेखि त्यहाँ खेलिसकेर आइसकेपछि त्यसको एउटा च्याप्टर छुट्टै लेख्नु पऱ्यो भने त त्यसको जिम्मा त तपाईँलाई नै दिनु पर्ने देख्नु पऱ्यो त।
मैले एउटा केही कन्ट्रिब्युट चाहिँ गर्नु मजाले गर्न सकिन्छ, किनभने त्यति बेलाको मैले अब अहिले पनि भनेको थिएँ धेरै कुराहरू मैले नोट गरेर राखेको हुनाले चाहिँ त्यो इतिहास चाहिँ मर्नु
मर्न पाउँदैन नि त्यो इतिहास त, त्यो त फेरि लिखित पनि हुनु पऱ्यो क्या। अब तपाईँसँग मात्रै सीमित होइन कि त्यो बजारमा पनि आउनु पऱ्यो।
आउनु पऱ्यो। हजुर, एकदम पक्कै मेरो प्रयास गर्नेछ यसमा ती कुराहरूलाई बाहिर
हजुर, बरु कसैसँग सहयोग लिएर, सहयोग पनि लिन सक्यो नि त्यसको लागि त होइन।
सकिन्छ।
त्यो त हाम्रो हिस्ट्रीको कुरा भयो। भोलि चाहिँ अहिले त सबै हुनुहुन्छ तपाईँहरू, एकजना तपाईँले गणेश साई भन्नुभयो होइन, उहाँ बित्नुभयो, अरू त सबै हुनुहुन्छ नि अहिले पनि होइन।
उहाँ त बित्नु
कति मेमोरी त उहाँहरूसँग पनि जोडिएको, उहाँहरूले पनि भन्न सक्नुहुन्छ कति कुरा छुटेको छ भने पनि। अहिले त अहिलेको लागि भने त एकदम पर्फेक्ट टाइमिङ रहेछ कि सबै हुँदैखेरि।
एकदम त्यही त। त्यति बेला हामीले गुमाउनु पऱ्यो उहाँ आउनुभयो, टिभी शाह अब म्यानेजरको हिसाबमा हुनुहुन्न होइन।
हजुर,
त्यसपछि अर्को गुमायो शशि दत्त, उहाँ पनि उहाँ पनि बित्नुभयो। अरू त सबै नै एउटा हुन्छ
त्यो नि एउटा कालखण्डको चाहिँ क्रिकेटको एउटा कालखण्ड हो, त्यो कालखण्ड चाहिँ संरक्षित भएर आउनु पर्यो भन्ने कुरा हो।
एकदमै हो नि। वास्तवमा यही नै हो, किन भन्दाखेरि क्रिकेट भनेको चाहिँ एउटा एउटा म चाहिँ कसरी लिन्छु भन्दाखेरि चाहिँ एउटा अब आफैमा अब हामीले एउटा चाहिँ इतिहासलाई होइन, इतिहासबाट बन्ने त हो नि होइन, सबै कुराहरू भविष्य चाहिँ निर्माण गर्ने, तर सबै कुरा त हाम्रो वर्तमानकै हातमा हुन्छ हरेक कुराहरू होइन।
पक्कै। हजुर हजुर,
त्यस कारण के छ भन्दाखेरि चाहिँ अहिले हामी जो जस्तो छौँ, जे जस्तो अवस्थामा छौँ, यदि हामीले इतिहासलाई पनि सही रूपमा होइन, फेरि सही रूपमा भन्छु है, किन भन्दा चाहिँ हरेक कुरा तथ्यपरक पनि हुनु पऱ्यो होइन, त्यसलाई अलिक तोडमोड पनि गर्नु भएन।
हुनु पर्यो, गर्नु भएन,
जे हो यथार्थपरक ढङ्गले चाहिँ यदि हामीले अहिले वर्तमान पुस्ताले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर त्यो अनुसार चाहिँ भावी पुस्ताको लागि पनि तयार गरिदिने भने मलाई लाग्छ त्यो इतिहास कहिले पनि मेटिँदैन कि अमिट रहिरहन्छ भन्ने चाहिँ हो वास्तवमा।
भेटिँदैन। तपाईँ मैले पहिलोचोटि सम्पर्क गर्दा बाहिर हुनुहुन्थ्यो होइन, एकैचोटिमा ल हुन्छ म आएपछि नेपाल आएपछि कुरा गरौँला है भन्नुभएको थियो। आफ्नो कमिटमेन्टमा चाहिँ एकदम पक्का हुनुहुँदो रहेछ तपाईँ होइन। टाइमको हिसाबले पनि अहिले कुरा गर्दाखेरि पनि ल हिजो हामीले कुरा गर्दाखेरि ल त्यो टाइममा फिक्स भन्नुभयो होइन। म पहिलोचोटि हामी यसरी कुराकानी गरेको, योभन्दा अगाडि यसरी अवसर थिएन। यसो कहिलेकाहीँ भेटघाट हुँदाखेरि आइहाल्नु कुरा त छँदै थियो। मलाई चाहिँ मन थियो कि अलिकति अगाडिदेखि नै प्लान चाहिँ गरिरहेको थिएँ, समय आउनु परेर चाहिँ यो चिज भयो नि।
त्यही हो नि, सबै कुरा समय नै हो, सबभन्दा ठुलो समय बलवान भन्छ नि होइन, समय नै बलवान हो।
बलवान भन्छ।
र मलाई पनि विशेष गरिकन किन भन्दाखेरि म त्यति बेला बाहिर थिएँ होइन, र जस आज हामी सँगै बसेर गरेको छौँ, जे भए पनि एउटा क्रिकेटको बारेमा एउटा भलाकुसारी पनि भएको छ, एउटा राम्रो थलो पनि जुन उपलब्ध गराइदिनु भएको छ यो गर्ने होइन।
हजुर हजुर हजुर
वास्तवमा त्यसको लागि चाहिँ म यहाँलाई विशेष रूपमा धन्यवाद पनि दिन चाहन्छु।
हजुर, फेरि पनि पक्कै
फेरि भावी दिनहरूमा फेरि अरू विषय छँदैछन् होइन, धेरै विषयहरू छन् होइन, त्यसमा पनि हामी फेरि चर्चा गर्ने चाहिँ छँदैछ अवसर प्रशस्त रूपमा।
हजुर जोडिन्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो मनिषराज पाण्डे, जो क्रिकेटको आफ्नो परिचय तपाईँहरूले सुनि नै हाल्नुभयो। भक्तपुर जिल्ला क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ, सिप्यानको अध्यक्ष हुनुहुन्छ, थुप्रै जिम्मेवारी छ, व्यावसायिक कुरा पनि उहाँले भनि नै हाल्नुभयो। उहाँको यो कन्भर्सेसनबाट हामीले एउटा इतिहासको कुरा पनि यहाँ देख्छौँ र एउटा लगावको कुरा पनि देख्छौँ कि कुनै पनि खेलमा या कुनै पनि विषयमा तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँसँग लगाव कति छ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ, सुन्न सक्छौँ उहाँबाट। आजको लागि हामी सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। फेरि हाम्रो अर्को हप्ता भेट हुनेछ। नमस्कार।